स्क्रिप्टहरू चाहिँ नयाँहरूको मुभिङ थियो लास्ट विक, अब अहिले चाहिँ नयाँहरू पनि सेलाएको अवस्था छ। हेरौँ, मलाई चाहिँ के लाग्छ भने यो 2 हप्ताभित्रमा चाहिँ अब एउटा स्विङ गएपछि चाहिँ आफूलाई हलुका गरेर बस्यो भने चाहिँ अलिक केही समयपछि छिर्दाखेरि मार्केटमा राम्रो होला। तर 15 दिनको लागि राम्रै छ, अझै पनि कमी आउने छ।
भनेपछि आज के गर्नुभयो नि तपाईँले?
थोरै थपै छु सर, मैले अलिकति अलिअलि थपिरहेको छु।
नयाँमा लाग्नु भएको छ?
नयाँमा लगाएको चाहिँ एउटा मावेल थियो, त्यो चाहिँ अलि भ्याएर अलिकति रहर बल थियो, फालिहालेँ।
ए
मावेलमा चाहिँ छिरेको थिएँ म चाहिँ 650तिर फेरेको थिएँ, अनि 800तिर अलिअलि पनि, 800 त भ्याइएन, 780बाट फाल्दा फाल्दा आज नि फाल्नै पर्ने स्थिति बनाएँ। त्यो त। अनि श्रीनगर हेरिरहेको छु मैले, श्रीनगर हेरेको छु। अनि झापा पनि 1050 1100मा आयो भने रिस्क लिन मिल्छ कि जस्तो छ, हेरौँ।
ल, माथि हाम्रो आइएम सरले बक्स राख्नु भएको छ है।
झापा अब बन्दीपुर एक हप्ता बढी साइडवाइज बसिरहेछ।
हो,
सागरमा पनि त्यस्तै त्यस्तै प्याटर्न बन्न खोजिरहेछ। नयाँहरू पो बरु अलिकति रिस्क लियो भने 10% कि जाने आउने जस्तो देखिन्छ। देखिन चाहिँ
बन्दीपुरमा निक्लिनु भएको छैन?
म एक लट निक्लेर फेरि पसेँ, किन किन के भयो भयो फेरि पस्न मन लाग्यो।
ठिकै छ, अलि लामो समयको लागि पनि हेर्न सकिन्छ बन्दीपुर त।
अलिकति यसको चार्मिङ चाहिँ मार्केटमा अझै छ है, त्यही भएर।
छ।
बन्दीपुरको त व्यापार छैन भन्ने जस्तो सुन्थेँ मैले।
त्यो यति बेला फन्डामेन्टलले काम गरेन, यति बेला इन्ट्रेस्टले काम गरिदियो, बिग्रियो त्यतातिरको।
बन्दीपुर एकचोटि फेरि चल्छ जस्तो लाग्छ मलाई फेरि।
होइन, लामो समयको लागि भन्नुभयो अरुण सरले, त्यही भएर मैले।
लामो।
लामो भन्नाले यो स्विङ आउने बेलासम्म हो। त्यो लामो भनेको भोलि 10% आयो भने लामो सकियो।
त्यही हो।
यो बन्दीपुरको त लगानी गर्ने ब्याङ्कर साथीसितै बसेर कुरा भएको थियो मेरो।
होइन,
ए
उहाँले यदि तपाईँको त्यति नजिकसँग कुरा भएको छ भने त्यो बन्दीपुर भनेको
यो त मलाई मन परेन, मलाई फेरि आइपिओ आउँदा पनि मैले भरिनँ भन्थे।
मलाई नि प्रमोटर चाहिँ आएको हो, तर यस्तो बन्दीपुरको प्रोजेक्ट ठुलो छ कि त्यसको आउटलेट्सहरूले धेरै छ।
अनि प्रमोटर त मलाई नै आएको थियो, मैले नभरे हो।
गल्ती गरियो नि भर्नुपर्ने।
होइन, मैले त नभरेकै हो, प्रमोटर मलाई आएको थियो।
कति 140मा आएको थियो तपाईँलाई?
गल्ती नहुन पनि सक्छ नि, अझै 3 वर्ष टाइम छ।
के को 104 थियो, मैले 100 रुपियाँमा आएको थिएँ मैले त।
हो है, भर्नु पर्थ्यो नि,
ल ट्याप ट्याप गरौँ है, ट्याप ट्याप गरौँ।
ल ट्याप ट्याप गरौँ है।
भर्नु पर्थ्यो नि सर, भर्न त यति चाँडो आइपिओ आउने कम
अरुण सरले वाच लिस्ट तयार पार्नु भएन?
हजुर,
हुन त मैले पनि भरिनँ है। मैले अहिले मौलाकालिकाको चाहिँ भरेर बसेको छु।
वाच लिस्ट तयार पार्नु भएन?
वाच लिस्ट तयार पारेर अनि किनेर पनि फेरि बेच्ने बेला हुन लागिसक्यो।
अब सन्डेको लागि।
सन्डे बेच्ने हो, अनि मात्रै पहिला बेच्ने, अनि बल्ल अनि अलिकति थकाइ मारेर वाच लिस्ट तयार पार्ने हो क्या।
सही हो।
माबेल पुरानै जोनमा आइसकेको छ। अब यस्तो हो कि आइपिओमा एक लट स्विङ गइसकेपछि फेरि अब त्यो गाह्रै हुन्छ। हेर्नुहोस् है, माबेल जान पनि सक्छ, हिमिस्टर उड्यो भने त्यो पनि जान्छ, हिमिस्टरसँगै त्यसको पनि। अब
माबेलको कति छ? माबेल नि सानै छ नि है, कति छ?
माबेल हिमिस्टर पछिको सानो
सबैभन्दा सानो त झापा नै हो क्यार।
होइन, झापा हाइड्रोमा परेन परेन,
झापा
हाइड्रो भन्दा पनि अहिले नयाँ।
इनर्जीमा पर।
50सम्म पाए लिने भन्ने सोचे हो, त्यसम्म त नआउला अब आए पनि।
के झापा भन्नुमा
हजुर,
कति 50?
झापा त मलाई अस्ति नै रिस्क लिन मन लागेको थियो, लिइनँ, ठिकै गरेको छु जस्तो लाग्यो फेरि, किन मार्केट सेन्टिमेन्टले अलिक बिगारिदियो त्यसलाई।
माबेल त ठिकै छ छन् त। अब अहिले चाहिँ अलिकति यो सपोर्टमै कुरे ठिक हुन्छ जस्तो लाग्छ है मलाई माबेल।
अरुण सर, एउटा कुरा के भने अब यस्तो जोनमा आएको छ कि एक सर्किट लगाइदिनु नि बेला हुन्छ कि यसले फेरि त्यस्तो छ।
रोहन सर माथि आउनुहोस्, रोहन सर माथि आउनुहोस्।
ल आउनुहोस् सर, आउनुहोस्।
अनि बुङ्गल पनि हेर्नु है, बुङ्गल कसैको आँखा गएको छैन, बुङ्गल पनि एउटा लेभलमा बनिसकेको छ। त्यो बाइसेल नगर्नु है, यो हामी खेल्ने भएर मात्रै कुरा गरे हो, बाइसेल नगर्ने, 10% सिधै स्टप लस हुन्छ यसमा, यो कुरा मात्रै गरे हो,
यो त रिक्स लिएर काम गर्ने हो,
त्यो त सिधै 10% गयो भने।
रिस्क टेकर पुरै
लन्च एकछिनपछि आउने रे।
रिस्क टेकरको लागि मात्रै हो।
महावीरको खेलाडी कुखुराको मुटु भएको रहेछ कि 10 किताबाट सर्किट हाल्ने बेला पनि खाँदैन त्यस्तो छ। महावीर मैले सोचेको हिमिस्टर 1020 जाँदाखेरि यसलाई 850सम्म लान्छ कि भनेको लगेन नि, फुत्त निक्ले म चाहिँ अलिकति।
त्यो बुङ्गलको चाहिँ खेलाडी अलिक काँचो छ अरे।
त्यो पनि बुङ्गल र मावेल सबै त्यस्तै खालको खाने हो। यो 48 नम्बर त जेन्जी जस्तै लाग्छ मलाई, 48 नम्बर त
अरूको त थाहा भएन, बुङ्गलको खेलाडी चाहिँ मैले चिने हो।
अनि अर्को टिपिसी मैले मात्रै अलिकति पोटेन्सियल त देखिरहेको छु, ब्रेकआउट त गरेको छैन। टिपिसी हेर्नु त अरुण सर तपाईँले के देख्नुहुन्छ त्यसमा?
टिपिसी त लेट भइसक्यो नि त,
ब्रेकआउट दियो भने राम्रो छ त्यो पनि।
ब्रेकआउट त गरिसक्यो, ब्रेकआउट त गऱ्यो, अब सस्टेन गर्छ गर्दैन भन्ने कुरा।
एउटा त त्यही भएर किनभने एउटा टार्गेट हिट गरेको एरिया हो, मार्केटमा हल्ला चाहिँ यसको छ।
त्यही त
अनि अर्को अप्पर हेवाखेलाको नि कुरा चलाइराखन्, के हो कस्तो थाहा भएन। म अहिलेसम्म मन्जुश्रीबाटै निक्लेको छैन फेरि यता।
यो अलि ढिलो भइसक्यो कि यो टिपिसीहरू ढिलो भइसक्यो, ढिलो भइसक्यो, अलि पहिल्यै छिर्ने हो कि यो 300,
हल्ला आएपछि त बेच्न त्यो भाग्नुपर्छ।
यो 300तिर छिरेको ठिक।
मलाई चाहिँ त्यो मन्जुश्रीमा चाहिँ 575मा छिराएँ, छिरेको छिरेँ म त्यहाँबाट। अहिलेसम्म अब 700को कुरा गरेन, आज अलिअलि धर्मरिया। तर मन्जुश्री हेर्नु न अनएक्सपेक्टेड गयो जान चाहिँ। त्यहाँ सेलिङ हेर्नु त सर त्यो लगानी सूत्रबाट त्यो सेलिङै छैन कुनै पनि ब्रोकर, तिनवटा ब्रोकर लगाइरहेको छ यसमा मन्जुश्रीमा।
मन्जुश्रीमा आज त सेलिङ आएको छ त,
आज कुनले फाले रहेछ
आज यो फ्यालेको चाहिँ कसले, तर सेलिङ चाहिँ दिएछ है आज, फ्यालेको कसले त्यो पनि हेरौँ न
भने चाहिँ यिनीहरूले धोका दिए जस्तो हो यहीँबाट।
त, धेरै त आएको छैन।
धेरै आएको छैन आज माहौलै त्यस्तै भयो। यो 2 हप्ता उठेको स्टक
त्यसको पैसा फेरि अर्को लेभलमा आउँछ होला।
इस,
700 जाला कि भनेर बसे हो।
त्यो मजाले रातो क्यान्डल बनाइदिएछ त, 58ले रहेछ त, के हो?
होइन होइन, 58 छैन सर यसमा।
होइन होइन, के होइन, 58 होइन, 58 त पुरो इन्टायरको रहेछ, 101 नम्बरले रहेछ, के किनेको रहेछ। अनि तपाईँको सेल दियो कसले भन्दाखेरि सेल क्वान्टिटी
एमएफएल मेरो नि छ 620। ओहो तपाईँ अलिक छिटो, ठिक छ है, ठिक छ, अलिकति अलर्ट हुनु है त्यसमा।
45 नम्बरले दियो रहेछ आज बढी सेल।
हो 700 जान्छ भन्छ न, अब के हो थाहा भएन।
700 त जाला नि, 700 त टिम लागि हो नि, 700 त अब टार्गेट 700 त हो नि।
त्यही टार्गेट हो अब, त्यहीसम्म चाहिँ हेरेर बसेको
तर यही यो पनि यो आज भएको पनि रेजिस्टेन्स जोन रहेछ कि।
अर्जुन सर नमस्ते।
नमस्कार सर, नमस्कार।
हो।
सप्लाई जोन रहेछ नि त।
त्यो अनि अर्को इएचपिएलले पनि हैरान बनाइरहेको छ, तपाईँलाई अलि अस्ति नै भनिरहेको थिएँ, अचम्मै बनाउँछ त्यसमा।
एचपीलाई पनि अझै हुनुहुन्छ तपाईँ?
म एक लट त्यही तपाईँले भन्ने बेलामा किनेर 60मा निक्लेको थिएँ, फेरि 30मा छिरेको, अहिले पनि त्यही रेन्जमा खेलाइरहेको छु।
ए
कौशलहरूको रहेछ क्या, अलि गाह्रो बनाउँछ यसमा चाहिँ।
यो भर छैन क्या।
यो त 410तिर आउनु देखिरहेको छु
चलाउन सक्दैन क्या त्यसले।
यो वान क्यान्डल ट्रेड जस्तो हो यो चाहिँ। उति हेर्नु न आज कस्तो गरेर छन् तिनीहरूले, 45 पनि खाएछन्, 21 पनि ल्याएछन्।
आमामामा के गरे जस्तै आज क्यान्डल त पुरै धर्का मात्रै छ त,
अरू त्यो जिएमएफएलमा के गरे हुन्?
धर्का मात्रै छ त आज त।
ए हो त्यस्तै बनाइरहेको छ। ल नवराज सरलाई गुड लक है। मलाई चाहिँ त्यही 700को इन्फर्मेसन आएर चाहिँ म होल्ड गरिरहेको हो। छिर्न त म 575 अनि 80मा छिरेको थिएँ, त्यही पनि नवराज सरलाई राम्रै प्रफिट कमाउनु भयो होला भने 10% त कमाउनु भयो होला।
आज अलि बस्ने सेनारियो बनाएको थिएन मन्जु सेठले।
नमस्कार सर, नमस्कार।
नमस्कार सर, नमस्कार। अनि सरले के गर्नुभयो आज?
अनि हेम सर, यो मौलाकालीको पनि प्रमोटर सुरु भयो हो?
हजुर, मौलाकालिकाको
प्रमोटर सकिसक्यो सर, सकिसक्यो, त्यसको पाइपलाइनमा गइसक्यो। अब भित्रबाट पाए पाउने हो, नत्र सकियो।
मौलाकाली भनेको कुन कम्पनी हो?
आइएमई ग्रुपको हो सर।
ए, आइएमई ग्रुपको हो?
हजुर हजुर। प्रमोटरमा अहिले सोलर प्यानलका प्रोजेक्टहरू पनि छ छनलाई चाहिँ। अब कतिको त यस्तै
मलाई त यो
म त
झापा
प्रमोटरहरू मलाई इन्ट्रेस्ट लाग्दैन।
कन्फ्युजन, म त बडी मालिकामा चाहिँ कन्फ्युजन भएछु क्या म मौलाकाली
एनर्जीहरू जस्तो।
ए बढी मालिका,
भन्ने।
अब सोलर कम्पनीहरूमा दुई तिनवटा कम्पनी चाहिँ छन् सर है। अब यो जस्तै झापा एनर्जीहरू जस्तै, अब तपाईँलाई कस्तो लाग्छ प्रमोटरको लागि यस्तोहरू छ छन चाहिँ?
मलाई चाहिँ प्रमोटरमा विश्वास लाग्दैन कि, म प्रमोटरको कामै गर्दैन।
अलिकति गाह्रो हुन्छ,
हुन्छ।
हजुर, लेन्दी हुन्छ क्या त्यो, जति वर्ष लाग्छ तब के के हुन्छ त्यो बिचमा, त्यो कसले रिस्क लिएर बस्ने त्यो। यहाँ तपाईँको तुरुन्तै पकाउने तुरुन्तै खाने हो। अब 10 वर्ष लाग्छ आनन्द,
तुरन्तै खाने आनन्दै हो। पैसा फ्रिज चाहिँ एकदमै हुन्छ कि अब भोलि भइहाल्यो नि भइहाल्यो।
10 वर्ष लाएर को बस्ने त्यहाँ बेकारमा। मलाई त प्रमोटर त मलाई कति आउँछ त्यो, मलाई उसको
कम्पनी राम्रो पऱ्यो भने त प्रमोटर पनि ठिकै हुन्छ।
विश्वासै लाग्दैन कि मलाई नेपालको।
दसवटामा दुई तिनवटा चाहिँ
पर्न परे पनि डिभिडेन्ड त आइरहेको हुन्छ नि।
होइन, प्रमोटर तपाईँको हाइड्रोमा चाहिँ मलाई ठिकै लाग्छ, अरूमा त विश्वासै लाग्दैन। तपाईँ नेपालको स्थिति यस्तो छ हेर्नु होइन, अब त्यो के हुन्छ त्यो ठेगानै हुँदैन। मलाई त्यो तपाईँको उसको नआएको होइन नि, यो के अरे केबुल कारको आएको हो होइन, त्यो आएको आउँछ मलाई, तर म लिँदिनँ। म प्रमोटर हाइड्रोको लियो भने हाइड्रोको लिन्छु, अरूको त म लिँदिनँ।
कुन सिद्धार्थको सर?
हजुर,
सिद्धार्थ केबुलकारको?
सिद्धार्थ होइन कि यो जुन यो अहिलेको
होइन, अहिले मैले भनेको नि हाइड्रो पावरै हो सर, यो सोलर पावरको हुन्छ नि, त्यो नि एनइएसँगै छ।
यो आइपिओ आएको केबुल कार के, त्यसको मलाई आएको थियो, मैले नलिएको हो। मलाई यो प्रमोटरमा चाहिँ विश्वासै लाग्दैन। त्यही हाइड्रोको मात्रै म लिन्छु, हाइड्रोको पनि एकदम राम्रो मान्छे चिनेको छ भने मात्रै लिने हो, नत्र लिन्न। हाइड्रोको मलाई कति आउँछ, म लिँदिनँ। अहिले पनि आइरहेछ, कति आइरहेछ, म लिँदिनँ म।
म चाहिँ अलिकति यो सोलर, यो झापाको जस्तै कि सोलर वालामा चाहिँ अलिकति इन्ट्रेस्टेड।
हजुर, यो सोलर त आफैले बनाए नि हुन्छ, यो सकिन्छ। के ठुलो छ यो?
गाउँठाउँमा जग्गा खाली भयो होला र होइन,
ए, त्यस्तो जग्गा मेरो जति पनि छ, के बनाउने भए आफैले बनाए हुन्छ। ल, पुरै ए पुरै घाम लाग्ने जग्गा टनाटन छ।
लिजमा लिने मजाले।
सिद्धार्थको चाहिँ मैले अलिकति प्रमोटर लिएको थिएँ, अब कस्तो गर्छन् के गर्छन्।
गर्ला,
सिद्धार्थ र प्रभु यिनीहरू एउटै क्याटेगोरी काम छैन।
अब काम छैन भनेर चाहिँ नभनौँ होइन, अब त्यस्तो पब्लिक फोरममा त्यसो काम छैन भनेर चाहिँ
अब आइपिओ निकाल्ने भनेको अब पुसमा साधारण सभा राखेका छन्,
ए
नभनौँ, त्यस्तो चाहिँ भन्न मिल्दैन। अब जे होस्, अब हामीले आफ्नो अनुसार होइन, मलाई चाहिँ त्यो लामो लेन्दी प्रोसेस चाहिँ मलाई मन पर्दैन कि। अब नेपालको स्थिति यस छ, यस छ, कहिले के हुन्छ ठेगान हुँदैन हेर्नु। अब 10 वर्षमा के के हुने अब के थाहा, अब अहिले कहाँ रिस्क लिएर बस्ने 10 वर्षको।
त्यो चाहिँ हो।
आइपिओ आइदियो भने भयो, अरू त त्यही त हो नि हाम्रो।
सिद्धार्थको काम छैन भन्नुभयो, त्यो मैले हिजो इन्टरभ्यू सुनेको थिएँ, त्यो इन्टरभ्यूको अनुसार त यिनीहरूको लोन नै छैन, नो डेप्टमा चले हुँदाखेरि डिभिडेन्ड बाँड्न सक्छ, राम्रै लाग्यो जस्तो त बुझेँ मैले।
हजुर,
साहुले नै इन्टरभ्यू दिएको थियो एकजना सञ्चालकले।
प्रभुको चाहिँ लोन छैन अरे होइन?
प्रभुको होइन, सिद्धार्थको।
प्रभुको पनि छैन भने यस्तो कुरा चाहिँ।
प्रभुको चाहिँ थाहा छैन है। त्यही प्रभु ग्रुपकै हो त्यो पनि, प्रभु ग्रुपकै हो सिद्धार्थको पनि।
प्रभुको चाहिँ यस्तो छ अरे, प्रभुको चाहिँ के हो भन्दाखेरि अब होल्डिङ कम्पनी हो प्रभु होइन? प्रभु चाहिँ होल्डिङ कम्पनी भएको कारणले गर्दाखेरि जति पैसा कलेक्सन गरेको छ होइन, इन्भेस्ट मात्रै गरेको। सिद्धार्थमा कति 20 कि 30% कति पर्सेन्ट छ अरे।
हो,
अनि उसको पनि लोन छैन, किनभने होल्डिङ कम्पनी भएको इन्भेस्ट मात्रै गर्ने होइन भनेर कुरा गरेको मैले पनि सुनेको थिएँ।
त्यो सुन्दाखेरि चाहिँ राम्रै लाग्यो मलाई पनि।
हजुर,
होइन, आइपिओ आइदियो भने त केही फरक परेन, चाँडै नै आइपिओ आउनु पर्यो।
अब यही पुस 26 गते एजिएम राखेको छ आइपिओको लागि भनेर।
अब मलाई प्युठान सिमेन्टको नि छ छनलाई चाहिँ, अब के हो के हो, अब मैले पनि भरेको छैन अहिलेसम्म, गाह्रो छ।
ए त्यो तनाव लिएर बस्नुभन्दा आइपिओमा आउँछ, त्यसपछि भर्ने हो सेकेन्डरीमा, सिद्धियो।
बरु आएपछि 10% खाने सकिन्छ।
त हङ्सीको पायो भने भर्न त पर्छ, अरू त त्यस्तै।
10 वर्षमा कहिले टाउको दुखाएर बसोस्।
मैले चाहिँ एउटा भगवतीको चाहिँ भरेको थिएँ, त्यसको चाहिँ बुक भ्यालु अलि राम्रो लाग्यो। अनि नेपाल लाइफको क्यापिटलले पाइसकेको रहेछ।
के भगवती हाइड्रो? भगवती हाइड्रो।
भगवती यो तपाईँको होइन, भगवती हाइड्रो चाहिँ होइन, म्यानुफ्याक्चरिङमै पर्छ यो।
ए ए त्यस्तो म्यानुफ्याक्चर लिने भने त कति छ कति नि।
यो राम्रो खालको कम्पनी चाहिँ कित्तै नपाउने। अब त्यही पनि अब पाए पनि पछि पैसा वापस गरिदिने कि। अब त्यहाँ हुँदो रहेछ कि उनीहरूको चलखेल हुँदो रहेछ। कति ठाउँको प्रमोटर राम्रो कम्पनीको पाइहाले पनि पछि चाहिँ सर यो मिलाउन सकिएन भने पैसा रिफन्ड गरिदिने, त्यसो नि गर्छ। ए प्लास्टिक कम्पनी कति कति हेटौँडातिर अझ सरलाई थाहा होला नि, हेटौँडातिरको प्लास्टिक कम्पनीहरू कति आउँछ।
मिर्चोलु हाइड्रो पावरले लगानी जुटाउन सक्यो सकेन?
हजुर,
मिर्चोलु हाइड्रो पावरको लगानी जुटाउन सक्यो सकेन पनि?
मिर्सोलुको खै, मिर्सोलुको मलाई थाहा भएन कसको हो त्यो।
त्यो भर्खरै आइपिओ उस गरे
मिर्सोलु कसको हो?
त्यो एसएमएचएल ग्रुपले बनाउँदै थियो क्या,
ए तिनीहरूको त भइसक्यो यार त, एसएमएचएल ग्रुपको त
लगानी जुटाउन नसकेको भनेर न्युज आएको थियो कि ल महिना दुई अगाडि।
खै भइसक्यो भनेर सुनेको थिएँ मैले, थाहा भएन। मैले त अरूमा हालिनँ, मैले त्यो एसएमएचएल मात्रै हालेँ हो, अरूमा हालिनँ। त्यो मैले त्यो 8-10 वर्ष लाग्यो नि, ए त्यो लफडा त्योतिर नलाग्ने भनेको।
एकदमै गाह्रो हुन्छ प्रमोटरमा त। त्यही दुई तिनवटामा पास भयो भने नि उठ्न त उठ्छ होइन,
अझ नभएर राइटमाथि राइट ल्यायो भने त हालत खराब हुन्छ।
अँ हालत खराब बनाइन्छ। खान दिने होइन हेर्नु, अब तपाईँको नाफा त्यत्रो कमाउँछ तिनीहरूले, अब हामीलाई दिन्छ 5%, के काम त्यस्तो?
अनि
के काम रहेछ।
त्यही पनि कति वर्ष लाग्ने हो।
त्यो एसए कति वर्ष, 10 वर्ष लागेपछि बल्ल 5% दिन्छ, अनि त 10% दिन्छ, 10%भन्दा कहिले बढी दिँदैन, बढी दियो भने 15% हो। त्यो अहिले सबभन्दा बढी अलि राम्रो दियो भनेको यो सास लिएर तपाईँको उसले त हो नि, त्यो के अरे एमइएनले, न त अरू सबै त्यस्तै त हो नि।
हो
अब त्यो सानिमाले पनि त्यस्तै दियो, 5% 10% दिइरहेछ। त्यो राम्रो भनेर के हेर्ने, राम्रो त राम्रो छ, फन्डामेन्टल दह्रो छ। अब उनीहरू नै कमाउने हो, जो अब बोर्डमा बसेका छन् तिनीहरूले कमाउने होला, उनीहरू जो जसले काम गरेका छन् तिनीहरूले कमाउने,
त्योभन्दा राम्रो त बरु कोथली पोखरी नै छ नि।
त्यही त।
हो नि, हामीले त रहल पहल हो कि लास्टमा।
अनि त्यही भएर यो मलाई प्रोमोटरतिर चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन कि।
आइपिओ आइदियो भने मात्रै अलिकति अँ भन्ने हो।
प्रोमोटर चाहिँ राम्रो कम्पनी छ भनेदेखि राम्रो, मतलब अलि राम्रो सञ्चालकहरू राम्रो भएको, त्यस्तो आफूले विश्वास गर्न सक्ने खालको छ भने, अनि त्यसपछि त्यो लास्टमा पायो भने लिने हो कि। जस्तो तपाईँको तिनीहरूको त्यो क्लोजिङ गर्ने बेला हुन्छ नि, फाइनेन्सियल क्लोजर हो, त्यो बेलामा पायो भने, त्यो बेलामा पायो भने चाहिँ तपाईँको 3-4 वर्षमा हुन्छ, नत्र भने त 8-10 वर्षै लाग्छ नि।
हजुर।
जस्तो मैले एसएमएचएलको हाल्दाखेरि मैले क्लोजर भइसकेपछि हाले हो कि, फाइनेन्सियल क्लोजर भइसकेपछि, जुन जब कि सुरुमा स्टार्ट गर्ने मान्छेको 6-7 वर्ष भइसकेको थियो मैले हाल्दाखेरि।
मैले नि यो भगवतीको चाहिँ 15 वर्ष पुरानो, अनि अहिले पब्लिक लिमिटेडमा आएर नेपाल लाइफ क्यापिटलले लिइसकेपछि पाएको थिएँ। त्यो पनि एउटा साथीले 4000 किता डिमान्ड गर्दा पैसा नपुगेर 1000 किता मैले यसो हेल्प गरेँ। हो, राम्रो कम्पनी पाइँदो रहन्छ कि
त्यो त पाउनु त पाइन्छ, च्यानलमा भयो भने पाइन्छ, नपाइँदैन।
राम्रो कम्पनी कहाँ पाउँछ, झ्याप्प पाउँदै पाउँदैन।
पाउँदै नपाउने नि अब यताउता गरेर।
च्यानलमा छ भने पाइन्छ, आफ्नो च्यानलमा छ भने पाउँछ, चिनेको मान्छे हुनु पर्यो।
अहिले चाहिँ अब मसँग भएको चाहिँ यो ग्लोबल सोलर पावर के के भन्नेहरू टन्नै आएको छ आउन चाहिँ 100मै। राम्रो कम्पनी त 100मा नि नपाउने नि, अब बिचमा मान्छे बसिदिइहाल्छ।
आइपिओ खुलाउने नै भनेरै
होइन होइन, बिचमा मान्छे भएन भने पाउँछ।
प्रक्रिया सुरु गरे कम्पनीको पाइन्छ भने त ठिकै हो, नत्र त गाह्रै छ।
ए धेरै वर्ष लाग्छ कि।
त्यही पनि कहिले आइपिओ रोकिदिने त थाहा छैन, पाइपलाइनमा भए पनि अब गाह्रो छ।
त्यही त
यस्तो स्थिति छ है।
प्रोफिटेबल कम्पनी भए त रोक्ने मान्छेलाई समस्या पर्दैन, अब भर्खर
फेरि फोर केमा गइसकेको त फेरि डिएसओ लागिहाल्छ नि।
मैले त्यो
बन्दै गरे हो भने चाहिँ हातै हाल्नु हुन्न।
हो।
एनआरएनको त्यो एनआरएनले चाहिँ त्यो जुम खोला बनाउँदै थियो त, जुम खोलामा हाल्नु पर्यो भनेको अब 75 लाखभन्दा तल त हाल्नै दिएन।
अनि त्यसपछि चाहिँ अनि हात उठाएको।
त्यो प्रोजेक्टमा कहाँ दिन्छ त, दिन्न नि।
जो पाइ त्यसलाई अब उनीहरूको आफ्नै सबै हुँदो रहेछ। अनि त्यही पनि अब उनीहरूले धेरै चाहिँ त्यो प्रमोटर पनि धेरै मेम्बर पनि बनाउन नखोज्ने, त्यसपछि चाहिँ उनीहरूको लिमिट नै 75 लाखको। अनि त्यसपछि हात उठाएँ।
अनि
गरिमा होल्डिङले पनि त्यस्तै भन्दा रहेछ क्या।
राम्रो आफूले भेटिँदैन।
गरिमा होल्डिङ पनि कन्ट्याक्टमा आएको थियो, तर थुप्रो 20 लाखसम्म दिएर पनि 20 लाख।
त्यो मैले झापा इनर्जीको किन्न खोजेको थिएँ, 25,000 किताभन्दा तल किन्नै दिएन।
ए
यस्तोको चाहिँ यस्तो ग्रुपमा लिने हो कि 25,000 किता भनेपछि तपाईँले लिने अनि तपाईँले अरू साथीहरू मार्फतबाट चाहिँ गर्न मिल्छ बल्कमा लिएर।
हो हो।
त्यस्तो पनि गर्छन्। अब 1 करोड कित्ताको के अरे 1 लाख कित्ताको ठेक्का लिएर पनि गर्छन् नि कतिले, त्यस्तो गर्छन्।
अब जस्तै मलाई थाहा छ एकदमै राम्रो कम्पनी छ है, मलाई थाहा छ एकदमै राम्रो कम्पनी छ, 50 लाखको लियो भन्यो, अब छोड्न त मन लाग्दैन।
त्यो ठेक्का लिने कुरा त फरक हो।
अब मेरो सङ्गलमा भएकोलाई चाहिँ
त्यो ठेक्का लिएर गर्नेले त फ्रीको कितालाई के भन्छ अरे, त्यो खानालाई गर्छ कि।
अब त्यो बार्गेनिङ गरेर लिएपछि
अनि यहाँ एउटा हाइड्रो पावरको अब नाम त नभनिहाल्यो, त्यो 1.5 करोड हाल्यो त सञ्चालकै बस्न पाइएको छ। अब यस्तै छ कि अब नेपालको सिनेरियो।
गाह्रो छ।
अनि
आफै सञ्चालकमा बस्यो भने चाहिँ ठिकै हुन्छ, नत्र त काम छैन। अब सञ्चालकमै बस्यो भने पनि अब कस्तो मान्छे हो, ग्रुप कस्तो हो होइन, त्यो सबै नजाने भने दिमाग मात्रै खराब हुन्छ कि।
होइन तमासा थियो।
सर यस्तो रहेछ कि अब जस्तो मैले सासमै हालेँ, मैले भूकम्पभन्दा अगाडि हालेको, अब भूकम्प गयो एक वर्ष त्यही गयो, अनि त्यसपछि नाकाबन्दी भयो, अनि फाइनेन्सियल क्लोजर उनीहरू गर्नै सकेन। अनि लास्टमा चाहिँ कता कताबाट अलिकति पैसा भएको त सुशील थापा भन्ने एकजना रहेछन्, अनि उनलाई प्रवेश गरेपछि बल्ल सासले चाहिँ पूर्णता पायो कि। अब यहाँ तपाईँको त्यो हिमस्टारले तपाईँको त्यो 4 मेगावाट त बनाउन सकेन, बल्ल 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 वैशाखी टेकेर बल्ल अहिले यो अवस्थामा आएको। यो धेरै गाह्रो छ क्या।
गाह्रो छ, गाह्रो छ।
अब आइपिओ निकाल्न पैसा खुवाउनु पर्ने, पिपिए गर्न पैसा खुवाउनु पर्ने, अब यो धेरै गाह्रो छ कि नेपाल हो सर, यो गाह्रो छ।
सबै पैसा। नेपालमा सरकारी काम गर्न एकदम गाह्रो छ,
अनि त्यो फाइल फेरि तपाईँको वन मन्त्रालयबाट अर्को मन्त्रालयमा फाइल घुमाउँदा घुमाउँदै घुमाइदिन्छन् त्यहाँ सबै, त्यस्तो छ अवस्था।
काम गर्न धेरै गाह्रो छ कि नेपालमा।
ल सरहरू गफ गर्दै
हाम्रो सिरिया चौडाउने सर कता जानुभयो आजभोलि देखिन आएन।
आज आउनु भएको छैन, कता जानुभयो? तल बस्नु भएको त होइन होला, तल भएको, तल भए माथि आउनु होला है सर। ल एकछिन ट्याप ट्याप पनि गर्दै जाउँ न, ट्याप ट्याप पनि धेरै स्लो भएछ। हाम्रो हेम सर हिँडिहाल्नुभयो। नमस्कार सर, नमस्कार।
अरुण काबेली त सर अब म आफै प्रमोटर थिएँ, 9 महिना त बिजुली त्यत्तिकै खेर गएछ। अब त्यो स्थानीयले चाहिँ त्यो जग्गाहरू पर्दो रहेछ। अब बिजुली उत्पादन भइसकेपछि पनि यो ट्रान्समिसन लाइन छ नि ठाउँमा राख्न नपाएर अब त्यही हो, चाहिने भन्दा बढी जग्गाको भ्यालु गर्ने, अनि 9 महिना खेरै गयो बिजुली उत्पादन भएर।
त्यही त, सबैभन्दा राम्रो बरु यही ठिक छ, टक्क हेर्ने, छिर्ने, निस्किने, धेरै तनाव किन लिने, बरु अलिकति स्टप लस हाल्ने निस्किने।
होइन तपाईँले भन्नुअनुसारको यो फाइनेन्सियल क्लोजर पछि छिर्न सक्यो भने त एकदम ठिक छ, नत्र भने चाहिँ अगाडिको समय चाहिँ नत्र भने अगाडिको समय चाहिँ 2-3 वर्ष 4 वर्ष चाहिँ त्यत्तिकै लसमा जान्छ कि।
क्लोजर पछि चाहिँ ठिक छ। हो हो, म त दुईटामा प्रोमोटर छ, दुईटामै म क्लोजर पछि नै छिरेको।
कति 100मै दिएछ?
100मै हो, 100भन्दा माथि कहाँ तिर्छु त मैले, एक रुपियाँ पनि तिर्दिनँ मैले त। अझ म त बार्गेन गरेर 80तिर माग्छु।
कोही आत्य कलेजमा पनि त्यो पनि पाइन्छ।
पाइन्छ कहिलेकाहीँ।
हो।
त्यो लक्की पर्नु पर्यो आफू।
100मा त लकी पर्नु पर्दैन, तलतिर पाउनु चाहिँ लकी पर्नु।
तल पाउने।
जुन अघि सरले सिद्धार्थको म अघि सुनिरहेको थिएँ, यो प्रभुले सञ्चालन गरिरहेछ। अब यो पनि अब 150मा बेचिरह, अब भित्रभित्र 115 110मा पनि उनीहरूले बेचिरहेछन् कि
अब तपाईँको ब्याङ्कहरूको अब
सुहागोलाई 150 पारेर कमिसन खाने त हो।
उनीहरूले 1.5 अर्ब रुपियाँ उठाइसक्यो।
अस्ति नै मलाई एउटा ब्याङ्क होइन, एउटा ब्याङ्कको प्रमोटर 90 रुपियाँमा दिएको थियो।
अब उनीहरूलाई
अनि मैले 90मा होइन 80मा दिने भने म लिन्छु भनेको, 1 लाख किता भन्थ्यो होइन, ए ल 80मा दिएँ म लिन्छु भनेको, 80मा चाहिँ दिएन,
सिद्धार्थको त मैले 100मै लिएको मैले चाहिँ।
90मा दिएको थियो मलाई एउटा ब्याङ्कको, नाम चाहिँ नभनौँ।
तर उनीहरूले प्रभुले चाहिँ त्यो 1.5 अर्ब उठाएर अब उनीहरूलाई आइपिओ नआए पनि उनीहरूले पैसा उठाइसक्यो क्या, एकदम बाटो भएर उठाइ।
त्यो पैसा चाहिएर बेच्नलाई तयार पारे हो
त्यस्तो भेट्छ कि कति
उनीहरूले
अरुण सरले भने।
भेट्छ,
त क्लोजिङ गरिसक्यो क्यारे प्रभुले र सिद्धार्थले।
त्यस्तो भेटिन्छ बेला बेलामा। तर त्यही पनि मलाई त्यो प्रमोटरमा इन्ट्रेस्ट लाग्दैन, झ्याउ हुन्छ कि त्यो, ए कहिले बेच्न पनि झ्याउ, फेरि मान्छे खोज्नु पर्ने, प्रमोटर बेच्दाखेरि अब बरु हाइड्रोको चाहिँ अनलक हुन्छ नि त, त्यसको त ब्याङ्कको त अनलक पनि हुँदैन, प्रमोटरले बेच्नुपर्छ,
ब्याङ्कको त काम छैन।
कामै छैन।
ब्याङ्कको त उही बोनस खाने मात्रै हो।
त्यो बोनस पनि के दिन्छ त गतिलो, 5% दिन्छ,
ब्याङ्क माइक्रो फाइनेन्सहरूको त त्यही हो।
त्यही त, 5% 7% खानालाई के गर्ने त्यो काम।
ब्याङ्कले राम्रो डिभिडेन्ड दिनलाई अझै 5वटा वर्ष कुर्नुपर्छ।
ब्याङ्कको चाहिँ अब मैले समग्र एनालाइसिस गर्दा चाहिँ जस्तो अहिले हामीले 100 रुपियाँमा पाइन्छ भने जस्तो अब 10% 15% अलिकति ग्रोथ छ भने त राम्रै हो। अब अहिले चाहिँ ब्याङ्कको त झन् माइनसमा गइरहेछ, नत्र भने त तपाईँको त्यो पैसा फेरि जुन डिभिडेन्ड आएको पैसा क्यास डिभिडेन्ड पनि फेरि सेयरमै लगानी गर्ने हिसाबले चाहिँ राम्रै हुन्थ्यो, बोनस दिए पनि तपाईँको कम्पाउन्डिङ हुँदै जान्थ्यो। तर अहिले चाहिँ ब्याङ्कको सिनेरी पनि त्यस्तो देखिएन कि।
आजदेखि खुल्यो नि एउटा के अरे डेभलपमेन्ट ब्याङ्क साल्पा।
एक जिल्ले हो कि क्षेत्रीय हो त्यो?
हजुर साल्पा
साल्पा एक जिल्ले हो कि क्षेत्रीय हो?
खोइ के हो त्यो त मैले हेरेको छुइनँ। आजदेखि खुलेछ के अरे वैदेशिक रोजगारको लागि।
वैदेशिकमा आयो होइन,
डेभलपमेन्ट ब्याङ्क त दिँदैन भने त कहाँबाट आएछ फेरि डेभलपमेन्ट ब्याङ्क?
त्यो पनि होला नि त, अब चलखेल हो कि।
त्यो एक जिल्ले जस्तो लाग्छ मलाई त्यो विकास bank।
Good evening sir, good evening. ल यसो फलो पनि गरौँ न, गेस्ट नभएको साथीहरूलाई खोइ एक आपसमा फलो गरौँ। सबको नम्बर यहाँ 00 पनि छ, यो त भएन नि। 105 जना हुनुहुन्छ, यसो सर्ट फलो गरौँ अनि तलमाथि गरौँ। टिकटकको यसो फलोवरहरू पनि बढ्छ। सोना भन्नुभएको छ, सोना सोना मात्रै लेख्नुभएको छ, सोनाको के हो त्यो लेख्नु न, बाई सेल होल्ड के गर्न खोज्नु भयो?
सोना त किन्ने ठाउँमा आइसकेको छ।
सोना चार्टमा हेरौँ है त, सपोर्टमै छ, किन्ने ठाउँमै छ, किन्ने ठाउँमा छ, तर आज बढेछ, किन्ने ठाउँबाट माथि गएछ। बुङ्गल 620 वाक छ। हुन्छ किरण सर, म हेरिदिन्छु। किरण सरको कालो भएछ हट, एउटा हट पठाएर यसलाई रातो बनाउँ। बुङ्गल
अस्ति 630मा मैले फालेको बुङ्गल।
620को वाक छ अरे, तपाईँले 630मा फालेको?
हजुर।
620को वाक छ भनेपछि अलिकति कुर्नु न, त्यहाँसम्म त पुग्ला, 650सम्म त जाला जस्तो देखिन्छ। सप्लाई त्यतातिर छ 50तिर। सोना सेल टार्गेट भन्नुभएको छ, ए सेल टार्गेटको लागि चाहिँ कतिमा बाई गर्नुभयो? सेल टार्गेट चाहिँ 40तिर राख्नु न, 440, 38 40। कति छिटो यहाँ तल पुगिसकेको छ है। मैले अस्ति 40मा फालिदिएको थिएँ मैले, फेरि तल पुगेर आइसकेको छ यहाँ।
सर नमस्कार। एकचोटि यो एसआरएलआई
आज कतिमा पस्यो रहेछ?
नमस्कार सर, नमस्कार।
बाइङ जोनमा आएको हो सर।
आज 25मा हजुर
एसआरआई सानीमा रिलाइफ लाइन इन्सुरेन्स सर, SRLI.
एसआरएलआई।
सबले ट्याप ट्याप गरौँ है, ट्याप ट्याप गरौँ ल, ट्याप ट्याप।
ल ट्याप ट्याप गरौँ एकछिन, ट्याप ट्याप पनि धेरै कम भयो। एसआरएलआई बाई जोनमा के भन्ने अब, यहाँ त अहिले सप्लाई जोन देखाइरहेको छ, यसलाई ब्रेकआउट गऱ्यो भने बाई जोन हुन्छ। यो 8लाई 408लाई ब्रेकआउट गऱ्यो भने अनि बाई जोन हुन्छ। अहिले त सप्लाई जोनै छ।
ओके।
लाइफ इन्सुरेन्स त्यो पनि 400मा पाएछ भने त सोध्ने कुरै होइन नि।
लङ टर्मको लागि त लिँदा भइगयो नि,
मिड टर्मसम्म हेर्न सक्ने मान्छेलाई त त्यो किन्ने ठाउँ हो।
हुन्छ। जोशी सेल टार्गेट, जोशीको सेल टार्गेट अब के भन्ने, अब सेल टार्गेट यहाँ माथि राख्नु न 320तिर, 18-20
आज हल्ला गर्दै थिए टोलीहरूले, जोशी बुम बुम भन्दै थिए।
बढाउनुलाई। खै त झन् घटेछ त, हल्ला गरेर बेच्न लाग्यो होला।
खै उसको हुन त राइटले गर्दाखेरि तल परे उसको, किन्न चाहिँ माथि नै किने हो।
सागर भन्नुभएको छ, सागर ठ्याक्क आज सपोर्ट लगायो, सागरले सपोर्ट बनायो आज,
1200मा घर बनाऊ
घर बनायो सागरले, ठ्याक्क बनायो। अब यसलाई तपाईँले रिस्क लिन चाहिँ सकिन्छ है, रिस्क म्यानेज गरेर स्टप लस राखेर ठ्याक्क स्टप लस तपाईँले यो तलको क्यान्डलको तल राख्ने, ठ्याक्क यो क्यान्डल छ, यो हरियो क्यान्डल, यसको तल यहाँ किन्ने हो भने 1650तिर स्टप लस राखेर किन्दा हुन्छ। रिस्क म्यानेज आफ्नो हिसाबले गरेर।
टार्गेट।
झापा आज 1180बाट माथि फेरि उठेछ है।
टार्गेट त तपाईँको 2100तिर राख्ने।
हजुर सर,
हजुर झापा, हजुर
झापा नि 1180सम्म आएर फेरि माथि गएछ होइन?
हो नि, त्यहाँ 1180 तपाईँको एकदम राम्रो ठाउँ थियो नि रिस्क लिनको लागि।
अब 1100मा आउँदैन कि के हो झापा?
यस्तो हुन्छ तपाईँको 1100मा यदि आइहाल्यो भने, 1100मा आयो भने त अझै तल आउँछ
हो।
1100मा आयो भने त। तर यहाँनिर यसले सपोर्ट यसले बनाएको छ तपाईँको यो 1200लाई सपोर्ट बनाएर एकचोटि माथि गएर अनि झर लाग्यो सेल आएपछि। तर यो यस्तो स्क्रिप्टहरू लिँदा चाहिँ हजुर
अनि एउटा कसले कति 3200 कि कति किता बेचेछ आज, 58ले किनेको छ क्यारे एउटै लटमा।
ए झापा
3200 किता एउटैले बेचेको छ।
एकछिन हेरौँ है त। झापा 58 58को हेरौँ है त। 58ले किने जस्तो छ
3200 कति छ सर?
यसको 58को त टोटल 4964 किता छ।
होइन, एउटै लटमा किनेको छ क्या त्यो चाहिँ, एउटै कारोबारमा, एउटै ट्रान्जेक्सनमा।
ल कोइन क्लेम गरौँ है, कोइन क्लेम गरौँ। मैले दोस्रोचोटि राख्दैछु। ल
बल्क ट्रान्जेक्सन हेऱ्यो भने थाहा हुन्छ।
ए 58ले नै किनेको हो, 2970 किता हो एउटा लटमा।
हो,
ल आइएम बहादुर दुईटा कोइन, ल बधाई छ।
त्यो एउटै उयो होइन सर, एउटैले बेचेको होइन त्यो,
2970 किता 58ले किनेको। हजुर
एउटैले बेचेको 58ले किनेको छैन त्यो।
58ले किनेको हो, 84ले बेचेको।
बरु अब त्यसको दाइतिर चाहिँ लाग्ने बेला हुँदैछ।
भनेपछि त त्यो 1100 पुग्नु
हजुर,
त्यो सागरको दाइतिर चाहिँ लाग्ने बेला हुँदैछ।
1100 1200 पुग्यो।
अब
सागरको दाईतिर, सागरको दाईको के छ त खबर? खै मैले हेरेको छैन, हेरौँ त।
3-4 दिन भइसक्यो एउटै रेन्जमा बसेको छ।
हो, सपोर्ट बनाइरहेको छ। 1 2 3 4 चारवटा क्यान्डल बनाइसक्यो भने यहाँ सपोर्टै बनायो यसले।
अँ,
ठिक छ,
अहिले दुई तिनवटा अथवा चार पाँचवटा बनाउला, त्यसपछि त आउला नि पालो।
आउँछ आउँछ, 100 रुपियाँ चाहिँ आउँछ।
अबको त टार्गेट अलि माथि राख्न सकिन्छ।
100 रुपियाँको टार्गेट।
च्याप्प 200 आइहाल्छ।
200 त अहिले आउला र 150
100 त अस्ति दिइसके, अस्ति चाहिँ खाएको मैले।
100 दिएर आएको हो।
अस्तिको 100 मैले खाएको हो।
ए
अब जाँदाखेरि त त्यसलाई भत्काउला नि।
अँ, त्यो चाहिँ हो, भोल्युम आयो भने त भत्किहाल्छ नि।
अँ,
आइयालाई 10 क्यास दिएछ, के हुन्छ अब अरे? केही हुँदैन, के हुन्छ, क्यास दिए जस्तो घट्दैन नि त। अब बोनस दियो भने चाहिँ एडजस्ट हुन्थ्यो, क्यास त एडजस्ट हुँदैन।
क्यास त सिटिजनकै राम्रो आयो नि।
हो, सरू बस्याल म्यामलाई बोलाइसक्यो।
नेपाल लाइफले पनि राम्रै दिएछ।
हजुर, राम्रो दिएछ, सिएलआईले राम्रो दियो, सिएलआईले राम्रै दियो यसपालि,
80सम्म पाइन्छ भने त सिएलआईको त क्यास डिभिडेन्ड खाए कि राम्रो होला जस्तो लाग्छ मलाई।
खाएकै राम्रो हुन्छ। एचडिएल भन्नुभयो हो? हजुर, एचडिएल हो, त्यही हो। एनएलआइसी हामीले यहाँ कुरा गरेको आधारमा चाहिँ कसैले बाइसेल नगर्नु होला, आफ्नै स्ट्राटेजी लगाएर आफूले अध्ययन गरेर मात्रै खरिद बिक्री गर्नुहोला, किनभने सेयर बजार भनेको जोखिमको क्षेत्र हो। कस्तो हामीले कुरा गरिरहेको अवस्थामा जस्तो हामीले किन्ने रेट र तपाईँले त्यहाँ किन्ने रेट फरक पर्न सक्छ, त्यो आधारमा पनि फरक पर्छ कि। त्यही भएर आफूले अध्ययन गरेर आफ्नो स्ट्राटेजी प्रयोग गरेर, अब एभरेजिङ स्ट्राटेजी हुन्छ, कसैको कसैको स्टप लस स्ट्राटेजी हुन्छ। अब जस्तो हामीले कुरा गरिरहेको स्क्रिप्टमा हामीले चाहिँ स्टप लस स्ट्राटेजीमा कुरा गरेको होला, तपाईँले एभरेजिङ सोचेर तपाईँले एभरेजिङ गर्नुभयो भने हाई रेट भएको स्क्रिप्टहरूमा फस्न पनि सकिन्छ। त्यही भएर आफ्नो अध्ययन गरेर मात्रै काम गर्नु होला है।
किनेर मात्रै हुँदैन, बेच्न पनि जान्नुपर्छ।
बेच्न पनि जान्नु पऱ्यो। हो,
त्यो चाहिँ सधैँ ख्याल गर्नु।
युएसएलबी भन्नुभयो, युएसएलबी के बाइकको लागि भन्नुभयो? युएसएलबी मात्रै लेख्नु भएको छ। सपोर्टमै छ, यो सपोर्टमै देखिन्छ, राम्रै ठाउँमा छ। एनएलआइसीलाई अलिकति वेट गर्नु होला। अब यहाँ सपोर्ट ब्रेक गरेको छ, अब यसलाई अलिकति 20 रुपियाँ तल हेर्नु न। आरएनएलआई
आइएलआईको हेर्नु सर, अब के हुन्छ?
आइएलआई त के होला र, क्यास डिभिडेन्डले त नघट्नुपर्ने हो। सप्लाई जोनमा अहिले अब यो छ, ब्रेकआउट गर्ला भने यो ब्रेकआउट गऱ्यो भने माथि जान्छ, यो ब्रेकआउट गर्न सकेन भने तपाईँको प्रफिट छ भने यतातिर बुक गर्दा पनि भयो, नत्र डिभिडेन्ड खाँदा पनि भयो। अहिले राम्रै छ मुभमेन्ट, यसलाई हेर्नु न। अब यो जोन चाहिँ यसको सप्लाई जोन देखिरहेछ कि यहाँबाट झरिरहेछ। अब यसलाई ब्रेकआउट गऱ्यो भने 500तिर हेर्नुहोस्, 500तिर सप्लाई आउन सक्छ, 490 500तिर। ब्रेकआउट गरेन भनेदेखि अब यतैतिर विचार गर्न सक्नुहुन्छ।
यदि नाफा छ भने, नत्र भने त लाइफ इन्सुरेन्स हो, होल्ड गर्दा फरक पर्दैन।
होल्डै गर्नु पर्ला, नाफा साफा केही छैन, भर्खरै किनेको।
ए भर्खर किने भए होल्ड गर्नु न। रावा छ अलिकति, कतिसम्म जाला रावा? रावा त सप्लाई जोनमा छ त, प्रफिट बुक भइरहेछ। अब यसलाई ब्रेकआउट गर्नु पऱ्यो, 750लाई ब्रेकआउट गऱ्यो भने 800को टार्गेट हुन्छ। बिएससिएलको बाई जोन भन्नुभयो, बिएससिएल त अब ब्रेकआउट पछिको बाई जोन त यही त होला नि। अब अहिले त सेल चाहिँ भइरहेछ कि अरे, यो आज मजाले सेल गरे, नाफा खाए। अब यो 500लाई ब्रेक गरेन भने यही हो बाई जोन, 500लाई ब्रेक गऱ्यो भने तल कुर्नुहोस् 480तिर। एसएनएलआई एकछिन सबैले ट्याप ट्याप गरौँ न, एकछिन रफ्तार बढाउँ त ट्याप ट्यापको। सनलाइफ एसएनएलआई पनि ठिक छ। अब यो ब्रेकआउट 510लाई ब्रेकआउट गऱ्यो भने 535को टार्गेट हुन्छ। वरुणले यहाँ प्रफिट बुक भइरहेछ। अब तपाईँले के को लागि हो, बाईको लागि सोध्नु भयो कि सेलको लागि सोध्नु भयो? बाईको लागि हो भने अलिकति तल कुर्नु 300को एरियातिर, सेलको लागि हो भने यता सेल नै आइरहेछ। एमकेएससी यो चार्ट एनालाइसिस सहितको भिडियो चाहिँ हजुरले मेरो युट्युबमा हेर्नु होला है। मैले युट्युबमा यो अपलोड गरेको हुन्छु, यो चार्ट एनालाइसिस सहितको भिडियो अपलोड गर्छु मैले, रेकर्डिङ भिडियो, त्यो चाहिँ हजुरले युट्युबमा हेर्नु होला। Learn stock market with Arun भन्ने मेरो च्यानल छ, त्यसमा सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गर्नु होला हजुरहरूले, सब्सक्राइब गरेर त्यहाँ हेर्नु होला। यो एकचोटि तपाईँले जस्तो मैले एनालाइस अरू कसैले सोध्नु भएको हुन्छ, अब तपाईँले दोहोऱ्याएर सोध्नु पऱ्यो भने तपाईँले भिडियोमा हेर्नुभयो भने ठ्याक्कै भइहाल्छ। एमकेएससीलाई अहिले वेटै गर्दा ठिक होला। यसलाई 400लाई ब्रेक गर्ला जस्तो छ, यसलाई ब्रेक गऱ्यो भने 435 30-35मा सप्लाई त्यहाँ आउन सक्छ, त्यहाँ हेर्नु होला। आरएनएलआईको 490लाई ब्रेकआउट गरेपछि 505देखि 515सम्ममा एउटा सप्लाई जोन छ, त्यतातिर अलि सेल आउन सक्छ, त्यता हेर्नु होला। मावेल टार्गेट बाईको लागि, बाईको टार्गेट, मावेल बाईको टार्गेट, मावेल बाईको टार्गेट तपाईँ 655-60मा राख्नु न बाईको लागि। फलो गर्नुहोस् है, फलो गर्नु पर्यो सबैले, फलो गर्नुहोस्, फलो ब्याक पनि दिनु होला। अनि यो मेम्बरसिप पनि लिनु पर्यो, मेम्बरसिप यतिका जना हुनुहुन्छ, मेम्बरसिप सबैले लिनु त अझै बाँकी छ, 21जनाले मात्र लिनुभएको छ, 35जना पुऱ्याउनु पर्ने रहेछ भनेपछि निकै बाँकी छ त, अझै 14जना लिनुपर्ने छ। सबैले एकचोटि मेम्बरसिप नलिएकोले मेम्बरसिप लिनु होला। अनि जसको मेम्बर हार्ट ब्ल्याक भएको छ उहाँहरूले यसलाई रातो बनाउनको लागि एउटा मेम्बरसिप लिनु होला। अनि यहाँहरूसँग कोइन छ भने चाहिँ धेरै एउटा मात्रै छ यो गोलमा, दुनोटको एउटा छ, 30 कोइन छ भनेदेखि एउटा दुनोटको यो गोल पनि पुरा गरिदिनु होला। यो मैले पिन गरेको छु, त्यहाँ हेर्नु होला। कोइन हुनेलाई मात्रै भनेको है यो, फेरि कोइन नहुनेलाई भने होइन। अनि त्यसपछि अर्को के भन्नुभएको छ, GHL, thank you very much, कसले गर्नुभयो। ल हाम्रो हरि सरलाई जिएचएल घलेम्दी, जिएचएललाई यो सपोर्ट लिइरहेछ, अब यसलाई वेट गर्नु होला। अब यसको 220तिर, 215-20तिरको टार्गेट होला, 20तिरको टार्गेट हुन्छ। प्रकाश खनाल सरलाई बधाई छ, 5 लेभल पुग्नुभयो। यो जसले हजुरले मेम्बरसिप लिनुभएको छ फ्यान क्लबको, तपाईँहरूले चाहिँ यो क्लेम गर्नुपर्ने हुन्छ कि जुन नम्बर आउँछ, तपाईँले सेयर गर्दाखेरि पनि नम्बर आउँछ, वाच लिस्टमा नम्बर आउँछ, वाच नम्बर, अनि ट्याप ट्याप गर्दा नि नम्बर आउँछ, फलो गर्दा पनि नम्बर आउँछ। अनि त्यो नम्बरलाई तपाईँले क्लेम गर्नुपर्छ। अनि क्लेम गरेपछि तपाईँको लेभल बढ्छ। तपाईँको लेभल बढ्दै गएर तपाईँ 13 लेभलभन्दा माथि पुगेपछि मैले एउटा लर्निङ ग्रुप छ क्या 13 लेभलभन्दा माथिको, अनि त्यो लेभलमा त्यो ग्रुपमा हालिदिन्छु। अनि त्यो ग्रुपमा चाहिँ तपाईँको अलिकति वाच लिस्टहरू प्रोभाइड हुन्छ होइन।
यो फ्यान क्लब भनेको चाहिँ कहाँनिर के कहाँनिर सर यो?
त्यसमा त्यो फ्यान क्लब हजुरको त्यो हेर्नु न, सेतो घेरामा त्यो पानको पात छ नि माथि, होस्टको माथि हेर्नु त
हजुर, हो, जोइन लेखेको ठाउँमा।
हजुर, हो त्यो जोइन लेखेको ठाउँमा हो, त्यहाँनिर जोइन गर्ने। अनि एउटा कोइन पठाएपछि तपाईँको मेम्बरसिप हुन्छ कि फ्यान क्लबको। 25 जनाको गर्नुभयो, अझै 9 जनाले गर्नुभएपछि यसको टार्गेट ठ्याक्क पुग्छ। ल टिका सरले पनि गर्नुभयो, thank you very much. अनि त्यो तपाईँको यो मेम्बरसिप हजुरले लिनुभएपछि अनि त्यो दिनका दिन हजुर यहाँ आउनुहुन्छ नि लाइभमा, अनि लाइभमा आएपछि त्यो नम्बर आउँछ कि तपाईँको त्यहाँ माथि, अनि त्यो नम्बरलाई क्लेम गर्नुपर्छ कि, अनि त्यो क्लेम गरेपछि हजुरको लेभल बढ्दै जान्छ।
अहिले यो मेरो 22 नम्बर पऱ्यो भने चाहिँ के हो? 22 नम्बर देखाउँछ मेरो।
हो त्यो नम्बरलाई तपाईँले क्लेम गर्ने, अब वाचमा गएर क्लेम गर्नु त त्यो नम्बरलाई, अनि तपाईँको लेभल बढ्दै जान्छ।
कहाँ कहाँ गर्छ?
त्यो वाचमा के त्यहाँ थिच्नु, त्यो नम्बर लेखेको ठाउँमा थिच्नु, अनि त्यो वाच भन्ने हुन्छ, त्यो वाचमा थिचेपछि क्लेम गर्ने के, क्लेम भन्ने लेखेको हुन्छ, त्यो क्लेम गर्ने।
हजुर,
भेट्नुभयो हजुरले?
मैले त्यहाँ क्लिक चाहिँ गरेँ, वाच चाहिँ देखिनँ फेरि मैले।
अनि त्यहाँ वाच हुन्छ, म देखाइदिन्छु न तपाईँलाई कहाँ हुन्छ भनेर। जस्तै
नम्बरमा 22 नम्बरमा क्लिक गर्ने हो?
हजुर हो, त्यो नम्बरमा क्लिक गर्ने पहिला।
हजुर।
सर अलिक कन्फ्युज हुनुभयो के हो? 22 नम्बर भन्दा नि माथि छ नि अरुण स्टक टक लाइभ लेखेको हो, त्यसको राइट साइडमा छ कि, त्यहाँनिर क्लिक गर्ने हो।
त्यो तपाईँको त्यहाँ नम्बर, त्यो पानको पातमा नम्बर देखाउँछ नि सर तपाईँको, त्यो 22 नम्बरै होला, त्यहाँनिर ट्याक्कै थिच्नु न। हो त्यहाँनिर देखाएपछि तपाईँको आउँछ कि, तपाईँको स्टक टक भनेर आउँछ।
ए, क्लेम भन्ने आयो, त्यो क्लेममा गर्ने हो?
हो त्यो क्लेममा थिच्ने हजुर, हो त्यो वाचमा क्लेम भने वाचमा थिच्ने, त्यो क्लेम भनेर गर्ने, त्यो क्लेम गर्नु।
हो, क्लेम आयो, क्लेममा आएपछि अनि अलिकति बढ्यो, यो रेट अलिकति बढ्यो हो।
हो त्यही हो।
भयो सर अहिले?
होइन अब त्यो हुन्छ, त्यसरी नै हुँदै जान्छ कि। अब तपाईँले अब के गर्नु भने तपाईँले एउटा कमेन्ट गर्नु, कमेन्ट गर्दाखेरि फेरि नम्बर आउँछ तपाईँलाई।
ए
जस्तै त कमेन्टमा तल केही लेख्नु न होइन, अब तपाईँको केही कमेन्ट गर्नु, जे गरे पनि हुन्छ।
ए
अब गुड लाइफ भनेर लेख्नु अथवा अब नमस्ते भनेर लेख्नु, जे लेखे पनि भयो कि। तल कमेन्ट गर्नु, तपाईँको नम्बर आइहाल्छ कमेन्ट गर्दाखेरि।
ए
अनि तपाईँले जस्तै अब ट्याप ट्याप गर्नु, ट्याप ट्याप गर्दा पनि नम्बर आउँछ त्यहाँ। अनि त लाइभ सेयर गर्नु, लाइभ सेयर गर्दा पनि नम्बर आउँछ। अनि त्यो नम्बरलाई क्लेम गर्नु के, अनि त्यो तपाईँको लेभल छिटो बढ्छ क्या, त्यस्तो गऱ्यो भने बढ्दै जान्छ।
ए
अनि तपाईँ लाइभमा आउने बित्तिकै तपाईँको नम्बर आउँछ, सुरुमै नम्बर आउँछ त्यहाँ। अनि तपाईँले त्यहाँनिर कमेन्ट गर्ने, सेयर गर्ने, लाइभलाई सेयर गर्ने, ट्याप ट्याप गर्ने, त्यो गर्दाखेरि तपाईँको नम्बर बढ्दै जान्छ। जस्तै अब तपाईँको यहाँ नाइस लेख्नुभयो, शम्भु श्रेष्ठ सरले नाइस लेख्नुभयो, गुड लाइफ लेख्ने, अब यस्तै कमेन्ट लेख्ने होइन। यो सोद्धाखेरि पनि तपाईँले जस्तै सोध्नुहुन्छ, जस्तै टिटिएलको बाइङ टार्गेट कति भनेर सोध्नुभयो, त्यो गर्दा पनि नम्बर बढ्छ कि त्यहाँ।
ए।
यो टिकटकको पनि धेरै छ कि नियमहरू, यसै पनि सेयर मार्केटभन्दा कम छैन। Thank you, thank you. टिटिएलको के भन्नुभएको थियो? ट्याप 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 पनि गरौँ सबैजनाले, 88 मात्रै पुगेको अहिलेसम्म। टिटिएलको बाइङ टार्गेट सिटिएलको बाइङ टार्गेट हजुरको 770 छ, 760, 760, 50देखि 60को त्यहाँनिर पनि एउटा जोन छ, त्यहाँ गर्दा पनि हुन्छ। तर यसमा चाहिँ तपाईँले रिस्क म्यानेज गरेर गर्नुहोला, स्टप लस कहाँ राख्ने त्यो गरेर गर्नुहोला।
त्यो माथितिर छिर्दाखेरि नामहरूमा यस्तो कतिवटा कोइन के भन्ने देखाउँदो रहेछ होइन त्यहाँ?
हजुर हो, हजुरको 29वटा हो। अब तपाईँको 5जना 7जनाले गर्नु पऱ्यो अझै। 7जनाले मेम्बरसिप लिनु त 93जना हुन्छ, 7जना मेम्बरसिप लिनु ठ्याक्क पुग्छ, टार्गेटै पुग्छ। अनि 28जनाले गर्नुभएछ, 6जनाले गरे पुग्ने रहेछ। Thank you, thank you. अझै 6जना, एकजनाले एकचोटि मात्रै गर्न मिल्छ, फेरि त्यो एकजनाले दुईचोटि गर्न मिल्दैन, एक दिनमा एकचोटि मात्रै। एफएमडिबिएल भन्नुभयो, एफएमडिबिएल अलिकति कुर्नु न, अलिक तल 10 रुपियाँ जति तल कुर्नु, यहाँ 10 15 रुपियाँ जति तल। नमस्ते सर, नमस्ते रामचन्द्र सर।
हजुर सर नमस्ते।
हजुर नमस्कार। हजुर हजुर भन्नु न म्याडम।
सुन्नु न, मसँग चाहिँ अरू रावा थियो, अलि माथि नै लिएको थिएँ कि पहिले।
हजुर
अनि यसको लक्षण पनि खुल्दैछ, अहिले घटबड भइरहेछ। अहिले अलिकति माथि गएको थियो आज पनि, फेरि पछि घट्यो। के गर्ने होला, कतिसम्मको उ गर्ने होला, म कन्फ्युज भएँ कि।
यो सप्लाई जोनमै छ अहिले। अब यो ब्रेकआउट गर्ने तपाईँ कति कति माथि छ?
880को।
880 भन्दा धेरै माथि पो छ त।
अँ, पहिले धेरै माथि हो। यसलाई चाहिँ फालिदिनु पर्छ क्या, कतिसम्मले पारेर फालिदिनु पर्यो भनेर हो कि।
750लाई ब्रेकआउट गऱ्यो भने राख्नु, 800सम्म जान्छ होइन। ब्रेकआउट गरेन भने यसलाई बुक गरे पनि हुन्छ।
हजुर, त्यही त नि, त्यही गर्नु पर्ला त्यसो भए। त्यही त।
लिने बेला तपाईँले त्यो के घटिरहेको बेला घट्यो भनेर लिनुभयो होला होइन?
880 भने मैले 780 हो कि।
ए 780, 780 हो भने त ठिकै हो, 780 भने धेरै माथि त छैन।
हजुर,
अनि यो 750लाई ब्रेकआउट गऱ्यो भने तपाईँको ठाउँमा त पुग्छ।
कुनै कुनै पुग्छ होला।
हजुर, तर अब यो ब्रेकआउट गर्दै गर्दै त हेर्नु न, भोल्युम त त्यति त भोल्युम छैन आएको, ठिकै छ। 774। अलि हेर्नु न, यो टिएमएसमा लाइभ मार्केटमै हेर्नुपर्छ, लाइभ मार्केटमा टिएमएसमा हेर्नु होइन, भोल्युम बाइङ भोल्युम राम्रो आएको छ भने होल्ड गर्नु, नत्र भने त निस्किँदा पनि फरक पर्दैन जस्तो लाग्छ।
हजुर, हुन्छ हुन्छ। लगन पिरियड पनि खोल्नु टाइम छैन धेरै यसको।
लगइन पिरियड चाहिँ कहिलेको छ यो?
नजिकै नजिकै छ, अब धेरै छैन, कति छ एक्ज्याक्टली थाहा भएन।
म हेरिहाल्छु त्यो कहिलेको छ। तर लगइन पिरियड नजिकै छ भने त एकचोटि माथि जान पनि सक्छ।
जान पनि सक्छ होइन?
लगइन पिरियड त्यसको लागि लानु सक्छ नि त खेलाडीले
हजुर।
बेच्नको लागि।
हजुर।
ए छ बाँकी छ त, लगइन पिरियड टन्नै छ त। 26/7मा हो नि त,
कति?
7मा हो, जुलाईमा हो, छ टन्नै छ।
26। 7 भनेपछि छ त।
त्यो त डराउनु परेन लगइन पिरियडको लागि।
ए, हुन्छ हुन्छ।
रामलाल चौधरी सरको पनि हट ब्ल्याक भएको रहेछ, एउटा कोइन पठाएर रेड बनाउनु न। बिएससिएलको सेल टार्गेटमा त आज पुगिसकेछ त, त्यही 50 50 हो, 50मा पुगेर सेल भएर आएर रहेछ। फेरि त्यतै हेर्नु न, भोलि एकचोटि माथि जाला नि, माथि गएको बेला विचार गर्नु। अनि ध्रुव सर के छ हालखबर?
त्यो सर के हुनु सरको नि
ठिक छ हजुर। आज के गर्नुभयो त? कुनै बाइक गर्नुभयो नयाँ?
मैले गरेँ सर, आज अलिकति मोमेन्टम अलिकति लुज हुन हुन खोज्यो एक दुई स्टकहरूमा, त्यहाँबाट मैले चाहिँ हिजो चाहिँ अलिकति लिएको थिएँ।
ए
आज अवसर त अवसरै हो आजको दिन, तैपनि आज चाहिँ यो विभिन्न यो राजनीतिक घटनाक्रमहरू अलिअलि यो तोडमोडेर आयो, अनि के हो के हो भन्ने पनि भयो नि सर। अनि ओभरअल मार्केट चाहिँ मैले पोजिटिभ देखाएको छु है सर।
ए हजुर हो,
अहिलेको समयमा सेलिङ भन्दा बाइङ भोल्युमै जस्तो बाइङै बढी देखेको जस्तो लाग्छ मलाई चाहिँ
एकुमुलेसनै देखिरहेको छ अहिलेसम्म त, अहिलेसम्म त एकुमुलेसनै देखिरहेको छ।
होला कुनै अब। हजुर हजुर, कुनै स्टकमा होला, अब कसैले एउटा कुनै लेभलमा प्रफिट बुक गरे होला, त्यो सामान्य कुरा हो। तर मैले चाहिँ ओभरअल चाहिँ पोजिटिभै देखेको छु है सर मैले चाहिँ।
हजुर हो, पोजिटिभै छ।
अब सधैँ के अब हामी अब सधैँ किन्ने सधैँ बेच्न सक्दैनौँ सर।
हजुर
अब एउटा स्टक अब अलिअलि दियो खातामा
हो नि,
अरू सरले के गर्नुभयो नि?
मैले पनि अलिअलि थपेँ अलिअलि।
मैले हिजो अलिकति थपेको थिएँ, अब आज हेरौँ, भोलि सन्डे अलिकति थप्छु होला सायद। आज अलिकति सिनहरू अलिकति चेन्ज होला होला, अलिकति फेरि 2600 तल क्लोजिङ भइदिए भए अलिकति सिनाहरू अलिकति चेन्ज हुन्छ।
नमस्ते हजुर, नमस्ते।
नमस्ते नरेश सर, नमस्ते, के छ?
नमस्कार, ओहो नमस्कार नमस्कार है
बसेर गफ सुनिरहेको थिएँ नि केटाहरूको।
सरहरू। न त नवराज सर माथि आउनु भने त रमाइलो रमाइलो हुँदैन नि, यसो के हामीले सिक्नै पाउँदैनौँ नि।
त्यही त हो, नरेश सर आएन भने त के नभए के नभए जस्तो हुन्छ।
गाडीमा नुन पुगे जस्तो हुन्छ नि सर।
हो।
होइन, सिकाउने मान्छे भइरह्यो भने किन अब आऊ भनेर मान्छे छँदैछ नि।
होइन सर, कस्तो भने तपाईँहरू भने अलि एक्सपिरियन्स मान्छे, तपाईँहरूको कुरामा दम हुन्छ क्या सरहरू, के अरे नवराज सर।
खै कता दम हुने नहुने, नेप्सेले दम देखाइदिन्छ फेरि एकछिनमा।
नेपालको मार्केट एकैछिन राजनीतिक घटनाक्रम चेन्ज भइदिन्छ, के हुन्छ कसो हुन्छ कसैले सोच्नै सक्दैन क्या।
हो नि, नेपालमा अहिले के हो के गाह्रो छ।
त्यही त हो नि। अब के अरे, अग्रवालले दम देखाउँदा देखाउँदै मलाई सबले खत्तम बर्बाद पारे भनेर हल्ला गर्थ्यो, त्यसै त
सर ट्रेडर भएपछि अब लस, अब यो लस र प्रफिट त भइहाल्छ। अब आफूले चाहिँ कुन लेभलको हो चाहिँ त्यो चाहिँ क्यालकुलेसन गर्नुपर्छ त्यो भन्छु क्या सर।
जोशीको राइट सेयरको खातामा आयो हो।
थाहा भएन मलाई।
जोशी हुनेले यसो आएको पनि कमेन्ट गर्नु त।
जोशीको यसो
जोशी कोसँग जोशी छ यहाँ यत्रो साथीहरूमा कोसँग जोशी होल्ड गरेको थियो?
कमेन्ट गर्नु
खातामा आयो राइट?
ल, कमेन्टमा लेख्नु त कोहीसँग छ भने। यो रामलाल सरको हट ब्लक
राइट आयो कि आएन? खातामा राइट आयो कि आएन भने
ल, कसैको आएको छ भने आएको छ भनेर लेख्नुहोस् त।
जोशीवालाले लेख्नु होला।
जोशीमा आएको हो,
उहाँले त लेख्ने हो नि त, अरूले त कसले लेख्ने?
अरूले लेखेर त कामै छैन, छैन अरे। आएर
आएको छैन होइन।
पनि बेचिसके
राइट भर्ने मान्छेको मात्रै आउँछ नि, नभर्ने मान्छेको त कहाँ हो?
त्यही त, भर्ने मान्छेलाई सोधेको है फेरि। आएर पनि बेचिसके भन्नुहुन्छ कसैले, के भने अब बेचिसके त होइन होला।
खोइ आज खातामा आएर त आजै बेच्न पाइँदैन होइन। अब दुई दिन पहिला आएको भए झलक कुरो, खातामा राइट आएको भए त यो 300लाई त ब्रेकडाउन गरिहाल्थ्यो नि।
ल अर्जुन सर माथि आउनु पर्यो, अर्जुन सरको नि कुरा यसो सुन्नु पर्यो।
अर्जुन घुमफिर गरेर आउनु भएको छ, अब कुराहरू लिएर आउनु भएको होला नि गाउँ घुमेर।
ल त्यही त, त्यही भएर त यसो आउनुहोस् भनेको। ल अर्जुन सर आउनु त सर माथि। हजुर कता फेरि अघि भर्खर देखेको थिएँ, कहाँ भागिसक्नु भयो क्या फेरि? लिलामी चाहिँ आएको छ अरे खातामा 72 र 46 गरेर
लिलामी आयो भने त राइट पनि त आइसकेको छ नि त, त्यो त लिलामी आइसक्यो भने त्यो त राइट पनि आइसक्यो
राइट चाहिँ सँगै आउनु पऱ्यो त।
त्यसो आयो होला त्यसो।
हो।
Thank you Ganesh sir, thank you.
आज जोशीको कति कति सेल आएको छ? कमै छ, कमै हो कि छ क्या? ब्रेकडाउन गरेन 300को, त्यही त 300को ब्रेकडाउन गर्न दिएन आज।
1,15,828 देखाइरहेछ।
अनि त्योभन्दा पहिला
त्योभन्दा पहिला 1,36,000।
छैन त, हाराहारी त्यस्तै रहेछ त।
त्यस्तो छ। अब यो सपोर्ट 300को छ, त्यसलाई ब्रेक गऱ्यो भने 10 रुपियाँ 15 रुपियाँ अझै तल छ अर्को।
त्यही त आज अब त्यो आएको हो भने आज ब्रेक गर्नुपर्ने थियो, ब्रेक किन गरेन?
ब्रेक गरे छैन,
त्यही त ब्रेक हुन दिएन भन्नु पर्यो, त्यही त।
ब्रेक भएको छैन। गएको सन्डे आएको रे खातामा।
ए गएको सन्डे आएको त 1 विक भइसक्यो त।
वान विक भयो, वान विक भने वान विकै भयो नि आएको त।
त्यही त सस्टेन त गरेकै छ त यो। त्यो अस्ति नै त्यो एक दिन पहिला सेल आइरहेको थियो, त्यही त्यसको नेक्स्ट डे आयो होला क्या अरे।
ए त्यही दिन होला।
2500 त्यो 325मा जुन सेल हानिरहेको थियो नि त्यो
हो, झ्याप्पै सेल आएको नि एक दिन, त्यही दिन होला।
हो होइन, त्यही त 325मा जुन सेल गरिरहेको थियो नि यतातिर 324मा होइन, 325मा सेल गर्ने 324मा राख्ने गरिरहेको थियो नि, त्यसको नेक्स्ट डे आयो होला सायद मलाई लाग्छ।
होला।
आइवरी बेचिसक्यो भनेर भन्छ, आएको त होला।
अनि मैले भने नि यो त्यो अनि त्यो भन्दै थिएँ नि यो 25 के अरे 25मा यो सेल गरिरहेछ, यो 300लाई ब्रेक गराउँछ भनेर पनि त्यसपछि लगातार यो झरेर 300सम्म आएको त हो नि।
हो।
अब 300 ब्रेक गरेपछि अब कहाँ जाने, अब सस्टेन गर्छ गर्दैन त्यसमा डिपेन्ड गर्छ त्यो सप्लाई।
अरुण सर, यो युपिसिएलको हेरिदिनु न कतिसम्म झर्छ आज पनि सेलिङ है। मैले बेच्नै सकिनँ भने कस्तो अप्ठ्यारो ठाउँमा किनेछु।
अनि आज पनि सेल आएको त हिजोदेखि।
आज नै सेल आएछ। कतिसम्म झर्छ यो सर?
यो अहिले सप्लाई लेभलमा छ हजुरको 370लाई ब्रेक गर्नु पर्यो, ब्रेक गरेको छैन अहिलेसम्म। यसलाई ब्रेक गऱ्यो भने यसको तल तपाईँको 355-60तिर छ,
मेरो 374को छ।
ब्रेक त गरेको छैन अहिलेसम्म।
बेच्नलाई नि खासै पर्फेक्ट छैन, राख्नलाई नि।
त्यो 86सम्म गएको थियो त, त्यो बेला फालिदिनु भयो भने थियो।
86 गएको बेला फालिदिनु पर्ने रहेछ।
यसरी हेर्दाखेरि कति हो, कति हो वा कति हो, यसबाट त निस्केकै राम्रो होला जस्तो लागिरहेछ यसरी हेर्दा।
तपाईँ अहिले निक्ले पनि हुन्छ कि ब्रेक इभनमा, अहिलेसम्म घाटा छैन नि तपाईँलाई।
कति हो, कति छ कस्ट,
74को छ, 374को छ मेरो।
त्यही त कस्ट टु कस्ट त भयो तपाईँलाई,
कति 374को? बाफ्रे, कहिले किन्नु भएको
अलि अस्ति नै हो।
यो नोभेम्बरतिर किन्नु भएको हो
हजुर।
अहिलेसम्म निस्किँदाखेरि तपाईँलाई घाटा लाग्दैन कि।
यो त? तपाईँ होइन, उहाँले त यो सेल जहाँबाट आउने त्यहाँ गएर किन्नु भएछ कि
त्यही त, अहिलेसम्म निक्लिँदा घाटा छैन नि त उहाँलाई, अहिलेसम्म चोट लाग्दैन कि अहिलेसम्म निस्किँदा तपाईँलाई।
अँ,
हो त। अहिलेसम्म निस्के तपाईँलाई 1% 2% नोक्सान हुन्छ, यसबाट निस्केकै राम्रो हुन्छ।
किन यो त्यति राम्रो छैन सर?
तपाईँ छैन, त्यो राम्रो छैन। तपाईँले अस्ति के अरे 80-85मा गएको बेलामा निस्किनु पर्ने थियो, त्यति बेला सोधेको भए हुन्थ्यो होइन।
सेटअप राम्रो छ, साइड वेजमा छ कि अहिले, टाइम लाग्छ कि यसलाई, अहिले साइड वेजमा छ कि यो,
80-85 पुगेको बेलामा तपाईँ निस्केको भए कति राम्रो हुन्थ्यो ल।
हजुर।
अलि समय लाग्छ, कुर्नुपर्छ कि धेरै तपाईँले।
अब फेरि अपरेटर लिएर फेरि झार्न खोज्यो भने यो फेरि तपाईँको 340सम्म जानु बेर लाग्दैन।
बरु तपाईँको अहिले निस्किएर बरु तल आयो भने किने नि भयो नि, किन्ने मन छ भने।
हजुर।
तपाईँलाई धेरै नोक्सान पर्दैन नि त। तपाईँको के एक्ज्याक्ट कस्टिङ कति आएछ वाकमा त?
राधे राधे हरे कृष्ण भन्नुभयो, हरे कृष्ण।
अलिकति 2-3 रुपियाँ त त्यो के अरे ट्रान्जेक्सन कस्ट पनि लाग्छ, 2 रुपियाँ जति।
एनआरआइसी बाई, एनआरआइसीको बाईमा
अब सन्डेतिर हेरेर
अब 2% लसमा, 2% लसमा भए पनि फाल्दै हुन्छ बरु अरू त्योभन्दा तपाईँको अरू स्क्रिप्टबाट तपाईँलाई फाइदा हुन्छ।
ब्रेकडाउन गरेको छ, अलिक तल कुर्नु होला, अलिक तल कुर्नु न,
अब लाइफ इन्सुरेन्समै तपाईँ पस्नुभयो भने त्यहाँबाट तपाईँको लस रिकभरी हुन्छ,
40-45तिर कुर्नु न।
त्यसै गर्नु पर्ला अब यो पालि।
साहसको बाई टार्गेट, साहसको बाई टार्गेट,
त्यही राम्रो हुन्छ। यसबाट निस्केर लाइफतिर जानुहोस्।
साहसको बाई टार्गेट लगभग यस्तै यस्तै छ, 30-35 भनेपछि लगभग बाई टार्गेटतिरै छ यो।
धन्यवाद।
20देखि 30सम्मको एकदम राम्रो रेन्ज चाहिँ। एमएफआइएलको चाहिँ के भन्नुभयो, प्लिज मात्रै भन्नुभयो के सेल कि के? एमएफआइएल
एमएफआइएल त अघि भनेकै हो क्या अरे त, के अरे 650 सेल जोनबाट अलिकति ट्रान्जेक्सन भइरहेछ।
भने
अब त्यो 620सम्म झऱ्यो भने 620सम्म झर्ला।
हो। अब यो एरिया तपाईँको यो सेल जोनमा छ कि, सेल जोनमा छ अहिले।
मैले त हिजै फालिदिएँ 650मा।
एनआरआइसीको बाई टार्गेट मैले अघि भनिहालेँ तपाईँलाई, त्यही 35तिर, 35-40। एनजिपिएलको बाई टार्गेट, अब एनजिपिएलको तपाईँ बाई टार्गेटै राख्नुहुन्छ भने यो यहाँबाट झऱ्यो भने है, फेरि यहाँ झर्ला जस्तो देखेको छैन, झऱ्यो भने तपाईँको त्यही 90तिर, 390तिर, झरेन भने यही नै हो, 400लाई काट्ने बित्तिकै फेरि बाई टार्गेट हो। बुङ्गल एन्ड एएचएल नेक्स्ट विक राम्रो मुभमेन्ट देखिन्छ, ठिक छ। आरएफपिएल बाई भन्नुभयो, आरएफपिएल आरएफपिएलको 350-55तिर हेर्नु न, झर्राह। एसपिडिएलको सेल टार्गेट, एमइएचएलको के हो? एमएचएल भन्नु, एमएचएलको के हो? अब एमइएचएल अहिले होल्डमा छ, होल्ड गर्दा हुन्छ। 500को टार्गेट राख्नु न, फर्स्ट टार्गेट 490देखि 500सम्मको। एसपिडिएलको सेल टार्गेट त्यही 420देखि 25सम्मको राख्दा हुन्छ अहिले। एमइएचएलको भनिहालेँ, अहिले भनिसकेँ मैले एमइएचएलको। भोलि भिडियो हेर्नु होला युट्युबमा, अनि युट्युबलाई सब्सक्राइब पनि गर्नु होला है हजुरहरूले। युट्युबलाई कुन युट्युब हो भने म हजुरलाई देखाइदिन्छु युट्युब, यहाँ गएर सब्सक्राइब गर्नु होला अनि भिडियो पनि त्यहीँ हेर्नु होला है। यो च्यानल हो, यो युट्युब च्यानल, यसमा गएर सब्सक्राइब गर्नु होला। Learn stock market with Arun भन्ने च्यानल छ, यस्तो लोगो छ, हेर्नु होला। यो गर्दाखेरि धेरै आउँछ यस्तो लोगो भएकोमा, त्यहाँभित्र गएर अनि त्यसपछि सब्सक्राइब गर्नु होला। हरेक दिनको भिडियो त्यहीँ हुन्छ। मैले अहिले यो सबै चार्ट एनालाइसिस गरेको भिडियो पनि यो रेकर्डिङ छ, यो हजुरको त्यहीँ अपलोड हुन्छ। आज राति नै नभए भोलि बिहान अपलोड हुन्छ। त्यो सबै तपाईँ चार्ट एनालाइसिस गरेको सबै तपाईँको चार्टसहित तपाईँले हेर्न मिल्छ। अनि त्यो अपलोड गरिदिन्छु। त्यहाँ गएर युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु होला हजुरले। हजुरको छुटेको छ भने पनि त्यहीँ हुन्छ, सबैको हुन्छ।
अरुण सर, एचएलआई कतिसम्म झर्ला?
एनआरएमको एचएलआई के किन्न खोज्नु भएको?
मैले किन्न सोच बनाएको,
किन्न खोज्नु भएको भने त यो अहिले किन्ने जोनमा छ, किन्ने ठाउँमा छ एचएलआई अहिले।
किन्न खोजेको, कतिसम्म झर्ला?
किन्न
75मा किन्न हुन्छ?
सुरु गर्दा हुन्छ। तपाईँको यहाँदेखि तपाईँको 65सम्म जोन हो, 75देखि 65सम्म। श्रीनगरको भन्नुभयो, एनआरएनको के गर्ने? एनआरएनको के गर्ने भन्नाले के तपाईँसँग छ? के गर्ने भने अहिले सपोर्टमै छ अहिले एनआरएन तपाईँको। अहिले त होल्डै गर्दा ठिक होला, जबसम्म तपाईँको 1360लाई ब्रेक गर्दैन तबसम्म होल्डै गर्दा ठिक हुन्छ। श्रीनगर एसएआइएल, श्रीनगरको के गर्नुपर्ने ल भन्नु त? श्रीनगरको बाई गर्नुभएको छ भने होल्ड गर्नुहोस्, टार्गेट लिनुहोस् तपाईँको 900तिरको टार्गेट लिनुहोस्। बिएससिएलको बाई भन्नु, बिएससिएलको 500लाई ब्रेक गरेन भने त्यो 500भन्दा माथि बाई गर्न मिल्छ, ब्रेक गऱ्यो भने तल वेट गर्नुपर्छ 480तिर। टिटिएलको बाइङ एरिया, टिटिएलको बाइङ एरिया तपाईँको 760, 750देखि 760को एरिया हेर्नु न। Ready buy, Sagar buy or wait, ready buy भन्नाले रिडी अहिले तपाईँ सपोर्टै लिइरहेछ। तपाईँ यहाँ गर्नु हो भने 200को स्टप लस राखेर गर्दा हुन्छ। अनि सागर बाई अर वेट भन्नुभयो, सागर यस्तो हो, अब तपाईँ हाई रिस्कमा बाई गर्ने हो भने अहिले बाई गर्न सक्नुहुन्छ। यहाँ सपोर्ट लिएको छ सागरले 700, 1700, तपाईँले 1740लाई, 1740 होइन, 1720लाई तपाईँले स्टप लस राखेर अहिले बाई गर्ने हो भने 1720लाई स्टप लस राखेर गर्न सकिन्छ। अब तपाईँले वेट गर्ने हो भने यो यसलाई वेट गर्नुहोस्। 1720लाई ब्रेक गरेपछि अब यसको तपाईँको कहाँ कुर्न सक्नुहुन्छ भने यदि ब्रेक गर्यो भने 1720लाई ब्रेक गर्यो भने तपाईँले 1660-65 वेट गर्न सक्नुहुन्छ। अनि त्यसलाई पनि ब्रेक गर्यो भने तपाईँले अनि 1400को लेभल हेर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई सबभन्दा पहिला त यसले ब्रेक गर्नु पर्यो। यो अहिले सपोर्ट लगाएको छ यो एरियामा, तपाईँ अहिले सपोर्ट लगाउने बित्तिकै सपोर्टमा किन्ने हो। अब तपाईँले यहाँ किन्ने हो भने हाई रिस्कमा किन्ने हो। हाई रिस्कमा किन्दाखेरि तपाईँको स्टप लस चाहिँ कहाँ हुनु पर्यो भनेपछि यसको तल हुनु पर्यो, यो क्यान्डलको तल। सेफ जोनको लागि तपाईँले पहिलो स्टप लस तपाईँले अलि रिस्की स्टप लस भनेको 1720, सेफ जोनको स्टप लस चाहिँ तपाईँको 1660को राख्दा हुन्छ। बन्दीपुरको पनि लगभग सपोर्टमा छ। तपाईँले यहाँनिर यसको पनि अब हाई रिस्कमा किन्ने हो। अब यहाँ तपाईँले 765 देखि 745सम्म किन्न सक्नुहुन्छ। अब यहाँ किन्दाखेरि तपाईँको स्टप लस भनेको योभन्दा तलको क्यान्डलको तल राख्न सकिन्छ, 680को स्टप लस राखेर गर्न सकिन्छ। ल अब एकजनाले मेम्बरसिप लिनु त ठ्याक्कै त्यो टार्गेट पनि पुग्छ, मेम्बरसिपको टार्गेट। ल thank you Shyam sir, thank you. मेम्बरसिपको target पनि पुग्यो। एलइसी सोध्नु भएको छ। एलइसीको सपोर्टतिरै छ, यसलाई अलिक टाइम लाग्छ, यो रेन्जमा घुमिरहेछ। तपाईँको 204, यसको 10 रुपियाँको रेन्जमा छ यो, 10 रुपियाँ पनि छैन, 200 193, 10 रुपियाँ जतिको रेन्जमा छ। अब अहिले यसलाई केही नगर्ने, नो ट्रेडिङ जोनमा राखिदिने, चुप्प लाएर बस्दा हुन्छ। तपाईँसँग छ भने होल्ड गर्ने, वेट गर्ने, मार्केट बढेको बेला एक दिन बढ्ला। एसएलबिएसएलले चाहिँ ब्रेकआउट गर्न खोजेको छ, तपाईँसँग छ भने वेट गर्नु। यो ब्रेकआउट गऱ्यो भने 1400को टार्गेट हुन्छ यसको। चार्ट पनि डिस्प्ले गर्नु पर्यो, चार्ट डिस्प्ले हुन्छ, यो चार्ट डिस्प्ले हुन्छ, युट्युबमा डिस्प्ले हुन्छ कि तपाईँको यो सबै डिस्प्ले मैले रेकर्डिङ गरेको छु, यो तपाईँको आज राति नै अपलोड हुन्छ, नभए भने भोलि बिहान अपलोड भइहाल्छ। यो मैले यो लाइभ सकिने बित्तिकै अपलोड गरिदिन्छु यो, अनि तपाईँ युट्युबमा यो चार्टै डिस्प्ले हुन्छ सबै। तपाईँले सोधेको यो क्वेसनको यो तपाईँले चार्टमै हेर्न सक्नुहुन्छ। जिएचएलको के छ? जिएचएलको तपाईँको हट पनि ब्ल्याक भएछ, त्यसलाई रेड बनाउनु न, एउटा कोइन हट कोइन पठाएर। जिएचएलको म हेरिदिन्छु। जिएचएल ठिक छ, सपोर्ट लिएर बसेको छ। अब यो तपाईँले के गर्ने हो, अब यसमा प्रफिट छ भने अब होल्ड गर्ने हो भने होल्ड गर्दा हुन्छ, यसको 220मा टार्गेट हुन्छ। अब यो ब्रेक गऱ्यो भने फेरि 195तिर अर्को सपोर्ट छ, ब्रेक गऱ्यो भने त्यतातिर तपाईँले यसलाई थप्न सक्नुहुन्छ, ब्रेक गरेन भने होल्ड गर्नु। समता 833को बाई, SMATS समता 833को बाई छ भने ठिक छ, होल्ड गर्नु न, यहाँनिर सपोर्ट लिएर जाँदैछ, तपाईँको ठाउँमा पुगिहाल्छ, यो 900सम्म पुग्न सक्छ। एफएमडिबिएललाई तपाईँको के हो, अब बाईको लागि हो भने अलिकति वेट गर्नु, तल 15 रुपियाँ जति तल वेट गर्नु न, 15-20 रुपियाँ तल।
एसएमएच पनि ठिकै छ, होल्ड गर्दा हुन्छ। तपाईँको 780देखि 800को फर्स्ट टार्गेट हुन्छ, अनि त्यो ब्रेक गऱ्यो भने चाहिँ 830तिरको टार्गेट हुन्छ। सेलको लागि भन्नुभयो, सेल के भन्नुभयो, के को सेल भन्नुभयो तपाईँले? सेल त भन्नुभयो, के को चाहिँ सेल हो? निफ्रालाई अहिले अब सपोर्ट ब्रेक गरेको छ, ल वेट गर्नु, अर्को तलको सपोर्ट 260तिर छ। सिक्लेसलाई यो त तल आइरहेछ, साइडवेज भइरहेछ, यो सपोर्टमा सपोर्ट ब्रेक गर्न खोजेको छ। यो ब्रेक गऱ्यो भने यो 530तिर आउन सक्छ। ब्रेक गर्छ गर्दैन अलिकति हेर्नु होला, मार्केटमा, मार्केट आवरमा हेर्नु होला। आरएसटिसी एसएआइएल भन्नुभएको, एसएआइएलको चाहिँ तपाईँको श्रीनगरको आज राम्रै मुभमेन्ट आएको छ। अब तपाईँले किन्नु भएको छ भने होल्ड गर्नु, 900को टार्गेट हुनसक्छ। सिएचएलको पनि आज मुभमेन्ट आएको छ, 270को टार्गेट, फर्स्ट टार्गेट। युएसएलबी पनि सपोर्ट लिएर बसेको छ, फर्स्ट टार्गेट 1550को छ। एफएमडिबिएल 820को बाई, एफएमडिबिएल 820को बाई छ भनेपछि 820को बाई भनेपछि ठ्याक्कै तपाईँको यो सप्लाई जोनमा पर्यो, यहाँबाट झरेको छ। अब यो 765देखि 75को जुन सपोर्ट छ, यो सपोर्टमा सपोर्ट लिएर फर्किन सक्छ, फेरि पुग्छ। यतातिर तपाईँले एड गर्दा पनि हुन्छ। प्योर आरएसटिसी सप्लाई सपोर्ट ब्रेक गरेर त्यसलाई सप्लाई बनाएको छ। अब फेरि यसलाई ब्रेकआउट गर्ला जस्तो पनि देखिरहेछ। अब हेर्नु न, ब्रेकआउट गऱ्यो भने 780तिरको टार्गेट हुन्छ। प्योर ठिकै छ, अहिले होल्डै गर्दा ठिक होला कि जस्तो देखिन्छ है।
एसआइएफसी र जेबिबिएल पनि हेरिदिनु त सर फेरि आज।
हस्, ओएमपिएल पनि त्यही सपोर्टतिरै अल्झिरहेछ, अलिकति टाइमले लागि जस्तो देखिन्छ। यो ब्रेक गऱ्यो भने अलिकति तल आउँछ थोरै। बिएचएलले अलिकति समय लाउँछ जस्तो देखिन्छ, अलिअलि मुभमेन्ट आएछ। पहिला त 185लाई ब्रेक गर्नु पर्यो। एनआइसिबिएल एस एनआइसिएल बिएसएल, एनआइसिएल बिएसएलको सपोर्टमै छ यो पनि। यो सपोर्ट ब्रेक गरेन भने तपाईँको 900 के अरे 590को टार्गेट हुन्छ। म्याडमले के भन्नुभएको थियो अघि?
एसआइएफसी।
एसआइएफसी श्रीनगर के श्री इन्भेस्टमेन्ट,
श्री इन्भेस्टमेन्ट।
श्री इन्भेस्टमेन्टको तपाईँको कहाँ कहाँ छ तपाईँको बाइङ?
35मा, 40मा, 540।
40 भनेपछि त यो यसले पहिला त 530लाई ब्रेक गर्नु पऱ्यो। 530लाई ब्रेक गर्यो, अलिकति टाइम लाग्छ, जान त जाला। यो फाइनेन्समा मुभमेन्ट आएको बेला जान्छ, अहिले अलिक मुभमेन्ट कम छ।
अर्को के जेबिबिएल, जेबिबिएल जान्छ म्याडम, अलिक टाइम लाग्छ, जेबिबिएल अलिक स्लो छ।
जेबिबिएल। ज्योति विकास।
तपाईँको कहाँनिर छ यसको पर्चेस कता हो?
यो पनि माथि नै छ।
यहाँ थप्दा हुन्छ यसलाई, यहाँ एड गर्नु न, एभरेज गर्नु मिल्छ यहाँ।
कुन चाहिँमा?
यहाँ अहिले यो चलिरहेकोमा यहाँ एभरेज गर्नुभयो भने हुन्छ।
हुन्छ।
सर नमस्कार।
हजुर नमस्कार सर।
अलिक ढिलढिला आएँ सर। अनि यो के छ समग्रमा नेप्सेको आज अलिक तल झर्न खोज्या हो।
तल झर्न चाहिँ खोजेको हो, अब आज तान्न चाहिँ तानेछ, सपोर्टबाट माथि राखेको छ, भोल्युमले साथ दिएको छैन। अब भोल्युमले साथ दियो भने एकचोटि एउटा स्विङ चाहिँ माथि जान्छ कि भन्ने आशा हो। अब भोल्युमले जे गर्छ भोल्युमले गर्छ अब।
त्यही त सर, अलिकति अब यतिको दिन अलिकति ल्याङल्याङ गरिरहेको छ, एक दुई दिन अब गरेर नत्र भने अब आइतबार खुल्दाखेरि आइतबार कस्तो खालको देखाउँछ होइन सर?
हजुर हो,
फर्किने त ठाउँ योभन्दा अरू ठाउँै छैन। अब यो यतिका दिन हिजो अस्ति अब बल त गरेकै हो अस्तिको दिन त होइन सर,
गरेछ। यहाँ तपाईँको तिनवटा क्यान्डल बनाइसक्यो नि, एउटा दुईवटा चारवटा क्यान्डल भइसक्यो आजसम्म त्यो भएर।
बाह्र क्यान्डल भइसक्यो।
चारवटा क्यान्डल भइसक्यो।
अब यो जति पनि साथीहरूलाई मलाई लाग्छ यो ठाउँबाट लिएर बसिराखेका साथीहरूले सबै त क्वेसन गरिराख्नु भएको छ।
हजुर
यो क्वेसन गर्नुभन्दा नेप्से अलिकति माथि गयो भने सबै फर्किने नै हो जस्तो लाग्छ मलाई त होइन
सबै फर्किन्छ, नेप्सेको अनि सबै फर्किन्छ। हजुर
हो। तर यो लिने चाहिँ बेला यही हो। अब तपाईँ के छ भने एक चरण चाहिँ
हजुर हो
अब फेरि भोलि पछि बढ्न थालेपछि चाहिँ सबै साथीहरूले कहाँ लिने, कता लिने, कतिमा लिने भनेर सोध्नुहुन्छ। त्यो बेला चाहिँ कतिलाई चाहिँ बेच्ने हो भनेर खातामा आइराख्यो भने चाहिँ सजिलो हुन्छ मलाई चाहिँ जहाँसम्म लाग्छ।
हो, एकदम हो, सही कुरा। ल अर्जुन सर नमस्कार सर, के छ हालखबर?
नमस्कार सर, नमस्कार।
म झरेँ, गुड नाइट सर।
हस्, गुड नाइट।
म तलै बसेर सुनिरहेको छु सर।
हस् हस्।
हस्।
ल अर्जुन सरको यसो कुरा सुनौँ एकछिन, त्यसपछि अब बन्द पनि गरौँ। 10 बजे।
ए ठिक छ सर, म त अघि आएर बसेर कोइन नपुगेर कोइन खोज्न गएको थिएँ।
ए कोइन खोज्नु जानुभएको थियो?
त्यो पोइन्ट त कलेक्सन गर्नु पऱ्यो भनेर।
ए हजुर हजुर
अब बजारले अब रिटेस्ट गरिरहेछ सर, अब कति रिटेस्ट गर्ने हो गरोस्, अब के भन्ने सर बजारलाई। अब धेरै आशा गरे त होइन, अब अहिलेको पोइन्टबाट करिब करिब 120-25 पोइन्ट चाहिँ माथिको आशा हो। अब यो केही भन्न सकिन्न सर, अब बजार तल सपोर्टमै जस्तैमा छ, अब तल आउने कि माथि जाने भनेर चाहिँ ऊ गरिरहेछ। यो मुख्य गरी चाहिँ स्मार्ट मनीहरू त्यति इन्ट्रेस्ट बाइङमै इन्ट्रेस्ट चाहिँ नभएको कुराहरू छ।
हजुर
अब यो एकातिर संसद पुनर्स्थापनाको चाहिँ नि विषय पनि गएर अदालतमा अड्किरहेको, चुनावलाई पनि ठ्याक्कै डेट तोकिए पनि सरकारले पनि अलिकति ढुलमुल गरेर थोरै ब्याक भएर चाहिँ उ गर्ने त्यो खालको एउटा अलिकति अलमल पोजिसन भएको कारणले नेप्से पनि थोरै अलमल गरिरहेको हो कि जस्तो चाहिँ देखिन्छ। अब चुनाव ठ्याक्कै घोषणा भएर गइदियो भने हामीले गरेको अपेक्षा चाहिँ ठ्याक्कै पुरा हुन्थ्यो, त्यसपछि तल रिटेस्ट लिन आउँथ्यो, चुनावी परिणामसँगै फेरि उफ्रेर एक राउन्ड माथि जान्थ्यो, त्यो सिचुएसन थियो।
हजुर
यी सबै कुराहरूले गर्दाखेरि अलिकति वेट एन्ड सीमै बसेको चाहिँ देखिन्छ। तर पनि अब यो मङ्सिरभरिमा अब एमालेको महाधिवेशन यी सबै कुराहरू सिद्धिँदै गर्दा अब कम्तीमा चाहिँ पुसभरिमा एउटा माथिल्लो चाहिँ पोइन्ट देख्न पाइन्छ कि भन्ने चाहिँ हो। नभए भने त अब अहिले 2580तिर अथवा त्योभन्दा मुनि किनेका स्टकहरू अहिलेको रेन्जमा चाहिँ घट्न थालिसकेका छन् क्या सर।
हजुर
होइन, त्यहाँ माथि भएको हाई प्राइस चाहिँ अब अहिले आएर यो खेल्दै खेल्दै गर्दाखेरि चाहिँ स्टकहरू चाहिँ तल आइसकेका छन्। अब मान्छेहरूलाई चाहिँ अलिकति पोर्टफोलियोमा माइनसले चाहिँ बास लिन थालेको छ, यसले गर्दा नि मान्छेलाई थोरै अत्यास चाहिँ भयो होला। अब तल झर्दाखेरि चाहिँ जुन पोइन्टमा किनेको हो त्यो पोइन्टमा पुग्दाखेरि चाहिँ अझ धेरै घट्ने अवस्था देखिन्छ। त्यसो अब बजारले वेट एन्ड सी नै गरिरहेछ सर। यी नै बाह्य कुराहरूले अलिकति डिक्लेयर नभएको कारणले गर्दाखेरि हो, नभए चाहिँ ठिकै छ, अब धेरै चाहिँ नघटिहाल्ला, तर पनि त्यही छ सर, मेरो सामान्य त्यही हेराइ छ। आज त अब नो बाई नो सेल, वेट एन्ड सीमा मात्रै बसिया छ सर।
ए हजुर, अब यो मन्थली क्यान्डल हेर्दाखेरि हजुरको मन्थली क्यान्डलले यो मैले यो चार्टमा यो गरिरहेको छु, रेकर्डिङ गरिरहेको छु, हजुरहरूले युट्युबमा गएर हेर्नु होला मेरो युट्युब च्यानलमा। यो लाइभ सकेपछि मैले यो रेकर्डिङ अपलोड गरिदिन्छु। यो चाहिँ मैले यो लाइभ चार्टमै देखाइरहेको छु। यो हजुरले चाहिँ मेरो YouTube channel learn stock market with Arun भन्ने च्यानल छ, त्यो च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। यहाँ अहिले जति 144 जना हुनुहुन्छ तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नु होला। Learn stock market with Arun भन्ने च्यानल मैले अघि देखाएको पनि थिएँ। म यो सकिने बित्तिकै अपलोड गरिदिन्छु। मन्थली च्यानलको प्याटर्न, यो मन्थली क्यान्डलको प्याटर्नमा चाहिँ ठ्याक्क तपाईँको ट्रेन्ड लाइनलाई यसले चाहिँ तपाईँको उसले गरिरहेछ। यो हिसाबले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेन भने अलिकति एउटा स्विङ चाहिँ आउन सक्छ भन्ने हामीसँग आशा छ होइन। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले अहिले युट्युब च्यानलमा तपाईँको यो अपलोड हुन्छ, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ यो तपाईँको ट्रेन्ड लाइनमा मन्थली क्यान्डल छ। मन्थली यसले चाहिँ ट्रेन्ड लाइनमा सपोर्ट लिएर अलिकति माथि आएको छ यो मन्थली क्यान्डल। भनेपछि यसले तपाईँको अलिकति हामीसँग आशा के छ भनेदेखि यो तपाईँको मन्थली क्यान्डल अलिकति यहाँसम्म आउने सम्भावना, यसको यहाँ यो बढीसम्म आउने सम्भावना भनेको 2650सम्मको एरियामा फेरि एकचोटि आउँछ कि भन्ने मन्थलीले देखाउँछ। त्यसपछि हामीले विकलीमा जाँदाखेरि विकली क्यान्डल पनि दुईवटा क्यान्डल बेरिस बनेको छ र विकलीमा पनि एउटा सपोर्ट लिएको छ। यो सपोर्टमा के हुन्छ भने अलिकति सपोर्टले एउटा पुल ब्याक चाहिँ सपोर्टले दिन्छ कि सपोर्टबाट रियाक्सन आउँछ। अब यो तपाईँको अलिकति हामीसँग आशा यही छ कि यो सपोर्टले अलिकति रियाक्सन गर्छ कि भन्ने यो विकलीको पनि छ। त्यसपछि हामीले डेलीमा गएर हेर्दाखेरि डेलीमा चाहिँ तपाईँको ट्रेन्ड लाइन ब्रेक भएको छ, यो चाहिँ ट्रेन्ड लाइन स्पष्ट रूपमा ब्रेक भएको छ अलिकति। अब त्यो हिसाबले तपाईँको यहाँ तल यो 2600लाई ब्रेक गऱ्यो भने अलिकति सम्भावना तपाईँको यो एरियामा यहाँ 2580सम्मको जुन जोन छ यो जोन पनि आउन सक्छ पुल ब्याक लिएर। यहाँ तपाईँको 2580मा एकचोटि जस्तो अस्ति नै आएको जसरी एकचोटि 2580सम्मको लिक्विडिटी ग्र्याब गरेर अनि माथि मार्केट जाने हो कि भन्ने पनि देखिन्छ होइन। अब यो चाहिँ हामीले मेन कुरो यो 2600लाई ब्रेक गर्छ गर्दैन, यहाँ भोल्युम कस्तो आउँछ र अब आइतबारको भोल्युमले अलिकति हामीलाई चाहिँ अलिक सजिलो बनाउँछ मार्केट। सायद तपाईँको यो ट्रेन्ड लाइनभन्दा माथि बस्यो भनेदेखि राम्रो बाइङ पनि आउन सक्छ। अब तपाईँको योभन्दा तलको आवरली प्याटर्नमा जाँदाखेरि आवरलीमा अलिकति बेरिस छ, यो हिसाबले तपाईँको यसको सपोर्ट चाहिँ त्यही 2590तिर देखाउँछ आवरलीको सपोर्ट चाहिँ। अब हाम्रो आशा भनेको त्यही छ, अब आइतबार अलिकति भोल्युम आयो भनेदेखि यो ट्रेन्ड लाइनभन्दा माथि बसोस्, ट्रेन्ड लाइनभन्दा माथि बस्यो भने अलिकति यहाँसम्म यसले फेरि अर्को एउटा सानो स्विङको चाहिँ हामीले आशा गर्न सक्छौँ मार्केटमा। यो भिडियो चाहिँ जति पनि एनालाइसिसको हामीले गरेको छौँ यो भिडियो म चाहिँ अपलोड गरिदिन्छु यो अहिले लाइभ सकिने बित्तिकै। त्यसपछि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला भिडियो र सब्सक्राइब पनि गरिदिनु होला सबैले। हस्, आजको लागि चाहिँ
न अब आइतबारको मार्केटमा नआत्तिनु होला, हुनसक्छ तपाईँलाई के अरे 2600 ब्रेक गराएर पनि 90
हो ब्रेक गराएर लिक्विडिटी लिएर आउन सक्छ, टच गराएर आउन सक्छ
वा 85 80मा टच गराएर फेरि लगेर फेरि 600 2610मा गएर बन्द गर्ने चान्सेस पनि एकदम हाई प्रोभाबिलिटी छ है।
एकदम हो।
अब त्यसमा आत्तिएर नफाल्नु होला, तर बरु तल आयो भने बरु तपाईँसँग फन्ड छ भने 10 किताब 20 किताब 50 किताब 100 किताब जति सामर्थ्यको हिसाबले उठाउनु होला
हस्, thank you very much सबैजनालाई।
होइन। त्यसैले।
आजलाई गुड नाइट गरौँ। हस् ल, सबैजनालाई धन्यवाद दिँदै गुड नाइट एभ्री वान। अब यो भिडियो हेर्नु होला, म अहिले अपलोड गरिदिन्छु एकछिनमै, 10 मिनटमै अपलोड हुन्छ।
Good night sir.
हस्, thank you very much. युट्युबमा गएर हेर्नु होला सबैजनाले, सब्सक्राइब पनि गरिदिनु होला है युट्युब च्यानललाई।